With the top peeled back, sunshine beaming.
रामेको नाति, यता पनि बाटो बनेछ त राम्रो।
Yeah, the West where it's palm trees swaying, cool breeze in sidewalk popping, got my sneakers doing tricks.
यतातिर फेरि कस्तो भनेपछि स्पिडमा लड्किँदो रहेछ गाइज यतातिर।
Hey, we riding real smooth. So smooth. California grooves.
बाघ हुनसक्छ है गाइज, यो पनि दिजे भाइको भरोसा गर्नुहुन्न
बाँकी लेखाएर त।
हो।
Bring your crew. Retro vibes, it's what we do.
बाघको पन्जा
Check it out.
ओ शेरको पन्जा बड्डा उकाली ओह्राली गर्दै।
खुरपारेर आइदिन्छ।
Box vibes bring the heat to
साथीसँग धेरै दिनपछि भेट भयो है, खतरा बाइक लिएर आएर छन्। अनि एकजना चाहिँ एनएसदेखि गयो क्या ऊ माथि
त्यसले त
बिजौरी
बिजुरी साइडतिर न, त्यतातिर जानु भने र।
उता हापुरको यस्तो केटा आज दाइ निस्केछन्, नत्र म पनि जान्थेँ।
अँ हापुरी खोलमा अँ कुनै दिन जाम्ला नि त।
दाइ निस्केका छन् अनि एक्लै के भ्याउनु
ल ठिक छ।
नत्र मेरो लाइसेन्स चलाउँछु कि तिमीले
ल है गाई चाहिँ अब हाम्रो चाहिँ जानुपर्ने हुन्छ।
बाटो छोडिदियो है, अलि पछाडि त
ल समाप्त।
टेन्सन गर्नुपर्ने छैन।
प्रो राइडर अङ्कल होइन, ल एकचोटि अरू राइडर
यो समाट्टा
खोज्दैन त खोज्दैन, फोन त खोज्दैन।
खस्दैन। खै एकछिन है, उतापट्टि नै खस्दैन।
खस्दैन होला सायद साथी। ल न्युट्रलमा छ कि नै गाडी?
हिँड हिँड हिँड
मेरो फेरि बाइक फेरि न्युट्रलमा छ कि नै त्यही थाहा पाउन गाह्रो कि यार।
खै त
न्युट्रल छ,
न्युट्रलमा छ, न्युट्रलमा छ भने के थाहा भएन मान्छे तानिनुपर्छ कि सक्छ।
सकिहालिन्छ नि। जाऊ साथी, अघि नै म पछि पछि आउँछु, तिमी अघि अघि। ल
ओइ मास के गर्छ?
यो त बाङ्गो त बद्दा।
सो गाइस, यसको भर्खरै यहाँबाट यो त्यो भयो, अब फेरि यहाँ आएर मिलाउनु त हो।
ल कहाँ जाने ल भन।
खै यसमा मिलाउँछु म।
तिमीले कहाँ कहाँ जाने भन्थ्यौ त?
ल
यसरी रामपुर के चरिङ्गे त हेर्न जाऊँ न त।
रामपुर।
हँ
म जान्न के, मुजी टाइम अलि मुजी दिउँसो
एकछिन है,
यिनलाई पनि लगेर जाऊँ लोकतिरस।
1 बजी
छुट्टी लिन म्यास लाज हातको।
दाइ मुजी निक्लिया छन् कि दाइ घुम्न गएको छन्, त्यही भएर म
घरकाटै कि साउ?
अर्को के
यहाँ चाहिँ डिस्कस भइरहेछ है,
एकछिन है, हुन्छ हुन्छ होला यार।
माथि मर्फेस अर्को शनिबार मर्फेस जाम्ला क्या।
खै
पुरै घुमाइदिए रामेको नाति झोला नै नभए उठाएर।
अँ वे आशिष, अर्को शनिबार मर्फेस जाम्ला।
के
मर्फेस
के हाल त
मौसम राम्रो गऱ्यो भने त चलिदिउँला बड्डा।
यो मर्पेस गइसकेको छ नि त।
गएको छैन नि त, म गएको छैन।
एकछिन हल्ला त, टाउको हल्ला त ठिक छ नि।
बुढीलाई लगेर गएको नि त।
कसलाई?
दिपक, ओइ दिपक,
के लगेर गयो?
दिपक गएको छौ? तिमी गएको छौ?
ए दिपक, ए दिपक,
ए
जाऊँ।
बोलै क्या एकचोटि भनेको सुन्दैनस्।
माथिन चिन्नु जान्नु फोन हानेर जाने कि नै भन्छ भट्टा।
मुला चिन्नु नजान्ने र चिना छैन तँलाई मुजी मैले,
केटी जस्तै होइन, जाने कि नै? ल कता जाने भन न।
त्यो मुलालाई मैले चिनेको छैन।
ओइ जाम के टुन्डी लिएर आइज जा।
म जान्न कि यार, म टाइम मिल्दैन भने ढिलो भइहाल्छ के।
अरे मेरो लाइसेन्स चलाउ लाग्यो जाउँ, मेरो लाइसेन्स चलाउ लाग्यो जाउँ।
लाइसेन्स भए जस्तो गर्छ मासुले।
छ निकालेको
छ क्या, भर्खर निकालेको छ कि लाइसेन्स?
कहिले निकालेको
ला हेर ज्याठा,
पैसा खुलाएर हो क्या?
ला हेर यो हेर
अबे यार,
ज्याठा,
अब मैले निकाल्ने हो कि रिट्रायलमा तिमी कट्छ कि
मासुले घुस खुलाएर निकालेको।
ला हेर यसको त्यो अर्कोवाला बनाइदिएको छु यो, यसको टक्कले आउन त एक वर्ष लाग्छ, डुप्लिकेट खालको बनाइदिएको छु।
डुप्लिकेट
ओ कहाँ जाने भन न? रामपुरको चिरिङ्गी त हेर्न जाने हो? हाँ साथी, कहाँ जाने ल भन।
जाउँ न रामपुर कता।
रामपुर त्यहाँ फेरि चारवटा ड्याम छ बट्टा, चारवटै ड्याम हेरेर आउनु फेरि।
हिँड्न अब अगाडि 10 हुँदै
वरपर छ त्यो गुगल म्याप छ नि तसो त नि अनलाइन नि।
छ।
फेरि तिमी जस्तै गुगल म्याप हेर्दै कहाँ खाल्टो गएको थियो त्यस्तो त होइन।
अस्तिबाट चरिङ्गे ठाउँ कहाँ माथि वहाँ लगेर गएको छ।
अब ओए ओए दिपक, अटो गएको बाइक जान्छ कि जान्न रे फेरि?
ल जाउँछु है केटा, राम्रोसँग
ल ल साथी, ल ल ल
ओइ यो दिएन मलाई।
यो लगेर त आँट्यो नि।
ल साथी,
ओए डाटा छैन
बाटा छैन,
फोटोमा देखिन्छ तर डाटा छैन।
देखिन्छ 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 भने बाटो अँ थाहा छ।
रामपुरको बाटो त थाहा छ। म्यापमा छैन।
ल है गाइज, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज हामी जान आँटेको रामपुरको अब टोटल चार पाँचवटा त नभनौँ, तिन चारवटा ड्याम छ है त्यतातिर। अनि जो मध्ये दुईवटा जति हाम्रो कभर अप गर्ने प्लान छ। अब समय भयो भने तिनवटा जति कभर गर्छौँ होला। ल साथी किन रोकेको? ए ल बाई बाई। ल अब हामी भनेको यहाँदेखि सहर भनेपछि अब रामपुर भनेपछि त हाइवे मेन लमै जाने बाटोदेखि जान्छ नि त, त्यतैतिर जानुपर्ने हुन्छ।
बाई साथी। आइरहेछन्।
अनि अर्को कुरा चाहिँ के हो भने खासमा होइन, आज चाहिँ अब राइडको लागि नै प्लान त गरेको थियो, तर खासमा माथितिर उतातिर मेरो घरको मतलब मेरो गाउँको साइडतिरको ड्यामतिर जानु भन्ने प्लान भएको थियो कि, तर त्यो ठाउँमा के गर्नु जाने, त्योभन्दा त नयाँ ठाउँ जाऊँ न त हल्का टाढा भन्यो।
आइरहेछन्।
अनि पेट्रोल पनि थियो, त्यही भएर मैले चाहिँ ओके भनिदिएँ। अनि एनएसवाला एकजना साथी र हामी टोटल चारजना, दिजे भाइ, म, धीरज मामा अनि त्यसपछि चाहिँ दिपक साथी जान आँटेको। अनि एकजना दिपक साथीको फेरि हल्का बिजी भयो कि कामको लागि होइन, त्यहाँ पसल पनि हेर्नु पऱ्यो नि त, त्यो भएर तिनी चाहिँ बिजी भयो, नेक्स्ट टाइम चाहिँ जाम्ला भनिरहेको थिएँ। अब त्यही हो, अब यहाँदेखि चाहिँ हामीहरू चाहिँ लाग्नुपर्ने हुन्छ सिधै तुलसीपुर चोकतिर होइन, यही हो सिन यताको। अनि ठिकै छ। अनि के भन्छ अरे, यो पुलको साइडमा चाहिँ त्यस्तो पुलिस बसेको चाहिँ मलाई याद चाहिँ छैन, माथिको साइडमा चाहिँ बसेको छ होइन, हुन्छ होइन कहिलेकाहीँ उतातिर, बट यतातिर चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ मैले देखाएको छैन क्या अरे। त्यही पनि बिल बुक सबै चिज बोकेको छ, किनभने हल्का टाढा राइडमा जान आँटेको हो नि त हामीहरू, लगभग होला त्यो 15-16 किलोमिटर जति टाढा। अब गुगल म्यापको भरोसामा जान आँटेको है। अब चिपे ड भन्ने त म अलरेडी घुमिसकेको छु होइन, त्यो ठाउँमा गएको पनि हो। अनि मैले भ्लग पनि बनाएन, तर मैले प्राइभेट गरेको छु क्या त्यो भिडियो जस्तो लागिरहेको छ होइन। सो अब तपाईँले हेर्न सक्नुहुन्न, यही भिडियो हेर्नु होला, कस्तो भइरहेछ यार। अनि के भन्नु छ अरे, अनि चौरङ्गे दह चाहिँ म अहिलेसम्म गएको छैन है, पिकनिकमा हामीले लग्ने भनिरहेको थियो स्कुलदेखि, तर हामी चाहिँ लमैको के कुलपानी है कतातिर गएको थियो बाह्रमा, अब 1-2 वर्ष अघिको कुरा है त्यो। अनि नाउ अहिले चाहिँ म जान आँटेको, अब त्यही हो।
बाटो थाहा छैन चाहिने तपाईँको, अनि किन गुगल म्याप हेर्नु भन्छ?
थाहा छ कि अरू पनि डर छ, त्यसको बारेमा थाहा पाउन्न कि। अरू तिन चारवटा ड्याम छ त्यसको वरपर, कहाँ छ थाहा पाउन्न।
लौ रामेको नाति, हल्का शनिबार भएको कारणले गर्दा पुरै वरपरको हेर्न सक्छौँ होइन, बन्द छ। अनि हल्का अघि चाहिँ हाम्रो मामा बस्नुहुन्छ है। अब यहाँ चाहिँ पर्सनली भन्नुपर्दा अनेस्टली अब कहिले पनि रोक्दैन है यो ठाउँमा चाहिँ।
घर पछाडि छन्, घर पछाडि छन्।
ओके खालिन्छ। अब मजाले हामीहरू भनेको यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। साथीहरू आइरह होलान् पछितिर नि। अब खै अब स्लोली राम्ररी चलाउँछ कि साथीले चाहिँ, त्यही भएर आरामले हल्का मलाई पक्र्न चाहिँ गाह्रै छ। तर एनएस त नेकेड बाइक हो नि त, एनएस त भवालै हिँड्छ, त्यही पनि साथीले चाहिँ मजाले घुमाउँछन्, मतलब मजाले आफ्नै तारले हिँड्छन् भनौँ न त होइन। बाइकको पनि माया लाग्छ, तर म चाहिँ उयो हाँकिँदै हिँडिरहेको छु क्या अरे। तर मैले चाहिँ कस्तो सिचुएसनमा हाँक्छु भने चाहिँ कि रोड खाली छ कि भने आफूलाई अब फिल हुन्छ नि त, मैले चाहिँ यो सिचुएसनमा यति स्पिडसम्म चाहिँ कन्ट्रोल गर्छु भन्ने खालको हिसाबले मात्रै हाँक्छु हो। त्यस्तो खतरनाक प्लेयर त होइन म पनि, त्यही हो हल्का फुल्का राइडर, अब चलाउँदा चलाउँदा सिकिन्छ नि त। हरामी मामा आइरहेको छु म पछि पछि, थाहा छ मलाई। ओके अब यतातिर डाब्रे साइड लाग्नुपर्ने हुन्छ। लौ जा, अब चाहिँ I think so तिनीहरूले मलाई पक्र्न सक्दैनन्। अब चाहिँ हामीहरू यहाँदेखि लिड लिएर अघि तर्फ जानुपर्ने हुन्छ। अनि यो ठाउँमा चाहिँ मैले अलरेडी भ्लग बनाएको छु क्यारे है, यो तुलसीपुर चोक यहाँदेखि सिधै लमैया जान्छ क्या बाटो होइन, त्यही त हो। अब शनिबार भएको कारणले गर्दा होला पसल पनि बन्द छ, त्यही भएर बजार पनि हल्का के ट्राफिक त्यस्तो जाम पनि छैन भनौँ न त होइन, खुल्लै छ। त्यही हो, अटो आइरहेको रहेछ। ओके कभर अप गरियो, अब मजाले गइन्छ, अघि बढिन्छ। अब त्यही हो, अब सिधै म अब मेन बाटोमा गएर भेट्छु ल, यहाँको भ्लग बनाइरहेको हुन्छु नि त मैले, त्यही भएर। होइन कति स्लो हुने अझै आनन्द यार केटाहरू त यार। This is BP चोक है, एन्ड हल्का अघि गयो भने घोडाघोडी चोक आउँछ।
ल है गाइजो, अब रामपुरको बाटो चाहिँ यहाँदेखि लाग्छ है। यो उता सिधै गएपछि लमै अब रामपुरतिर लागिन्छ।
यहाँबाट सिधा छ होइन, बाटो थाहा छ यहाँबाट?
अँ थाहा छ।
के त
अब यतातिर चाहिँ हल्का बाटो बनाइरहेको के हो रामेको नाति, हल्का सानो रहेछ। अनि अघितिर पनि यस्तै थियो कि सिचुएसन होइन, अघितिर बाटो सोघेको थिएँ। म आजभन्दा कति भनौँ, उयो रामेको नाति हल्का बाटो बिग्रिएको रहेछ। एक वर्ष चाहिँ भएको छैन होइन, 6-7 महिना भयो होला। अब त्यो बेला नआउँदाखेरि यो बाटो चाहिँ बनाएको थिएन, हल्का अघितिर विशेष गरी झन् हल्का अघितिर झन् स्पेसली त्यहाँ झन् बाटो बनेको थिएन होइन, बनाउने क्रममा थियो। अनि अहिले चाहिँ मजाको बनाएर रहेछ, यहाँको मेयर भएर होला सायद होइन, आफू बस्ने ठाउँ त राम्रो देखाउनु पऱ्यो। त्यही हो। अब अघि यहाँ चाहिँ पुल छ होइन, अनि योभन्दा हल्का परतिर म भनिदिन्छु एक्ज्याक्ट कहाँ चाहिँ बिग्रिएको थियो भनेर। यतातिर चाहिँ ठिकै थियो भएको थियो, तर यो पिच थिएन जस्तो लागिरहेको थियो मलाई।
है, अब सधैँ आउनुभयो भने थाहा हुन्छ होइन, त्यही त हो। अनि केटाहरू चाहिँ यहाँदेखि ओ my God, अब बिस्तारै आऊ है केटा हो। हल्का अघि म भनिदिन्छु कुन पोइन्टदेखि, त्योभन्दा पहिला चाहिँ यताको नजारा हेरेर मस्त होइन, कहिलेकाहीँ घुम्नुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। अनि यहाँदेखि चाहिँ सिधै गएपछि रामपुर आउँछ ल, तल माथि नगएर सिधै जानुपर्ने हुन्छ यदि रामपुर जान मन छ भने। घुम्ने ड्याम चाहिँ छ है यता, के ग्रिनली पार्क पनि छ भन्छन्, अब त्यसको बारेमा मलाई त्यस्तो नलेज चाहिँ छैन। आज स्पेसल्ली हामी जाने चिपेट हो अनि चरिङ्गे दह, अनि समय भएपछि एउटा के बिडे दह कि के भन्ने पनि आउँछ कि। सो यहीँ पोइन्टदेखि होइन, यहाँदेखि चाहिँ पहिला कच्ची नै थियो है, पुरै कच्ची। अहिले चाहिँ पुरै हेर न होइन, डबल कटिङमा त्यही पनि बबाल पिच बनाएको छ जस्सी। अनि यता वरतिर पनि एउटा सानोतिनो टाल जस्तै ड्यामै भनौँ है, त्यो चाहिँ सुक्याएको छ। अनि त्यो के देखाउने र भनेर देखाएन, त्यही हो। के ए रोक्ने अब यार, रोक रोक रोक, ब्रेक लाग्दैन क्या यार टाइममा बुलेटको।
What? के भयो के भयो
अनि रोक्ने इसारा दिएन त, रोक्ने इसारा दिएन त। अब
के भयो साथी? ल है गाइस, एकछिन हामीहरू यतैतिर एकछिन होइन मस्तोसँग यो ठाउँको भ्यू लिन्छ है, रमाइलो भयो नि। त्यही हो है, उतातिर एउटा ड्याम रहेछ सानो सानो, त्यो पनि के हेर्ने भनेर हो
यहाँ त हिँड्दै गएको छु यार म।
ढोक्छ भन्छन्।
हन्डै।
अगाडि स्कुलसम्म।
अँ बरु फोटो खिचौँ, बरु फोटो खिचौँ। हामीलाई फोटो हान्न लाग्छौँ बिच बाटोमा, यो मेयरको ठाउँ हो नि त, त्यही भएर बाटो राम्रो बनाएर रहेछ कि नि। न पहिला यता वाइआर बाटो थियो, नासुने एक वर्ष पनि कुरा होइन, त्यो 6 महिना 5 महिना अघिको कुरा है। ल फोटो हानिन्छ। मैले चाहिँ यहाँ उयो मोबिल चेक गरिरहेको छु, इन्जिन ओइल कुन छ, अनि त्यसको लागि डबल स्ट्यान्डमा राखेर एकछिन स्टार्ट गरेर हेर्नुपर्छ, यो ठ्याक्कै बिचमा हुनुपर्छ
सो गाइस होइन, अब चाहिँ हामीहरू यहाँबाट लाग्नु लाग्यो चरिङ्गे तहतिर।
होइन। अब ठिकै छ होला सायद, अब ग्यारेजमा लगेर पनि चेक गरौँ, धुलो पनि भएको छ क्या, इन्जिन चाहिँ डह्रो टाट्टे छ, बबाल टाट्टो रहेछ त पोलो यार।
खेतहरू पुरा बबाल उतापट्टि सिमेन्टको त्यो
अब हाम्रो भनेको यहाँदेखि सिधै जानुपर्छ है।
केटाहरूको भदौका आइफोन 11
अब के भन्छन् रे, चिप्पे दह र चरिङ्गे दह दुई ठाउँ एक्सप्लोर गर्छौँ।
ओ डिजे भाइ ओइ त जापान जान खास घन्टा जान्छ त मुजी जापान आउँछ मुजी तर जापानिज भाषा।
अझ यो दुई ठाउँ दह छ, अनि अलिक पर गएपछि झरना र रामपुरको ठुलो, रामपुरभन्दा पर के अरे एउटा हनुमानको ऊ पनि छ क्या है।
नभन्न
त्यही हो, अब हाम्रो चाहिँ यहाँदेखि जानुपर्छ बजार साइड हो। ल
त्यही भएर
ल लागेको छ होइन, मोबाइल खस्लाएर फेरि 2.5 लाखका मोबाइल हेरे भाया भन्ने हुन्छ। ए मा डाइनो।
त्यो त
ल भयो ल है गाइस, अब यो बाइकमा फेरि किक हान्नुपर्ने हुन्छ क्या, समस्या फेरि त्यो हो।
साथीहरू गइसक्यो फेरि मेरो खुट्टामा
तिमीहरू चाहिँ गइसके होइन।
अब
अघि अघि तिमी पछि पछि हामी भनेको याद आयो यार, अघि केटाहरू हिँडिरहेछन्, पछि पछि हामीहरू हिँडिरहेछौँ, त्यही त हो। लिड चाहिँ अब साथीहरू पर के अरे बजारसम्म मार गर्छु, उता थाहा छैन भन्छन्, त्यतिसम्म पछि पछि जाऊँ न त।
आज नाचो हेर्न कहाँ? ए तिजमा? ओए साथी तिजमा भर्किम्लाबाट खतरा खतरा ठाउँ जाम्ला, नारायणपुर तुलसीपुर पुगौँला। ल ठिक छ, आएँ है।
साँच्चै भन्नुपर्दा चाहिँ रामपुर चाहिँ आएको छैन होला, हल्का एउटा पुल छ कि एउटा होइन, सानो, त्यस्तो ठुलो पनि खोला छैन, त्यो काटेपछि बल्ल I think Rampur सुरु हुन्छ जस्तो लागिरहेको छ क्या अरे। त्यही भएर अझै यो ठाउँको नाम चाहिँ मलाई बाहिर थाहा छैन, त्यो अघि बढ्दै जानुपर्छ जस्तो लागिरहेको छ मलाई। अब गुगल म्यापको अनुसार चाहिँ कति भनौँ तिमीहरूलाई, त्यस्तो टाइम चाहिँ नलाग्नुपर्ने होइन, तर हामी चाहिँ लाग्छ कि आधी घन्टा 40 मिनट समथिङ एक घन्टा पनि लाग्न सक्छ। राइट now अहिले चाहिँ कति भनौँ 12:30 यस्तो बजिरहेको छ है। 5 बजीसम्म फर्किने प्लानिङले नै जाने हो खासमा, त्योभन्दा छिटो पनि हुनसक्छ। तर कोहीले मान्छेले चाहिँ के भनिरहेको थियो भने चाहिँ हल्का हिँड्नुपर्छ होइन, एउटा दह छ अर्को दह जान लागि हल्का हिँड्नुपर्छ भनिरहेको थिएँ। त्यो हाइकिङ पनि हुन्छ होला सायद आजको भिडियोमा। यो त होइन, यो त सानो पुल भयो यार, यो त अति नै सानो भयो, यो त पुलमा पनि गिनिन्न, गिनिन त गिनिन्छ, त्यही पनि हुन्छ नि त लाइक अब अर्को हल्का ठुलो पुल भए जस्तो लाग्थ्यो कि मलाई, त्यही त हो।
अनि जस यतातिर अटोहरू त्यस्तो ठुलो गाडी टिप्पर सिप्पर अचम्म त देखाएको चाहिँ छैन है मैले, तर स्कुल बस लाइक अटो भयो अनि ट्र्याक्टर तिनीहरू चाहिँ अब गाउँ साइडमा हुने नै गर्छ होइन। फेरि खुल्ला बाटो भएको कारणले गर्दा बुलेट पनि 80को स्पिडले हिँडिरहेको छ। योभन्दा माथि रेटमा त मिल्छ है, तर भाइब्रेट भइदिन्छ कि त्यो कन्फिडेन्टै आउँदैन कि, ला के हुने होला गएर आउट अफ कन्ट्रोल भइदियो भने भन्ने खालको फिल आउँछ कि। सो त्यही भएर त्यही 60-70मा मैले चाहिँ खाली रोडमा गुडाइरहेको। अनि साथै एनएस त बाइक के भनौँ तिमीहरूलाई यार, 3 गियरमै 90-100को स्पिडले त हिँड्छ, तर साथीले चाहिँ आरामले लिएर आइरहेछन्।
एकछिन केटाहरू चाहिँ भस्सै पछि छुट्यो रहेछ है गाइज। रामपुरमा चाहिँ हाम्रो आएको छैन जस्तो लागिरहेको छ, रामपुरको लागि अझै पर। अनि एउटा खास कुरो चाहिँ के हो भने हाम्रो भनाइमा होइन, यो सुपरस्टार पल्सा रामपुरको घर भनेको यही है, रामपुर पल्साको घर है। केटाहरू चाहिँ अझै आएकी छैन रे, त्यही हो। अब हल्का अघि जानुपर्ने हुन्छ। एउटा रामपुरको स्कुलमा चाहिँ यो सालको रनिङ सिल भएको होइन, रनिङ सिल चाहिँ यो साल यही भयो रहेछ, त्यही भएर म जानु पाएन। पहिला गोर्खा स्कुलतिर नवलपुर ग्राउन्डतिर हुन्थ्यो, यहाँ केटैकेटै छ कि एउटा स्कुल पनि, खै मैले त्यो पछि छोडिदिएँ कि अघि छ होला मेबी, त्यो मलाई थाहा छैन है। धेरै वर्ष त नभनौँ रामेको नाति म यतातिर आँटेन नि त, त्यही भएर एक दुईचोटि मात्रै आएको। अब याद राख्न गाह्रो हुन्छ कि। अघि छ, अब यो पुल आउँछ, पुलपछि बल्ल रामपुरको बजार आउँछ। त्यसपछि साथीले चाहिँ थाहा छैन भन्थे होइन। अब त्यसपछि चाहिँ मैले नि लिड गर्नुपर्छ, अहिले पनि मैले नि लिड गरिरहेको छु है। अब हेर गाइस, हो न एउटा पुल आउँछ है, बबाल खालको पुल। अब यहाँ फोटो खिच्ने कि नै म केटाहरूलाई भन्छु, खिच्ने भइसकेपछि बस्छौँ, नखिच्ने भएपछि हामीहरू चाहिँ यहाँदेखि जानु पर्ने हुन्छ है।
के रोक्ने भन्न।
गयो केटा, गयो केटा गयो आयो। के भन्छन् रे, रामपुर यही हो नि? हो खै केटाहरू यहाँ पुलमा फोटो नखिच्ने भए, नत्र रोकिहाल्थेँ। यतातिर पानी पनि छैन नि त। अब रामपुरको सहरदेखि लाग्नु पर्ने हुन्छ गाइज हो हामीहरू। बाबा
Cause I'll only say it once, I'm gonna show you all the path. If you want it bad, I'm gonna show you where it's at. Yeah, how you can get it back. Yeah, cause I ain't never done, I'll be number one. Working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah.
अघि पुलिस station छ Rampur,
Do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
अघि चाहिँ पुलिस station छ है guys by the way. तर त्यसको जान त जाँदैन है, त्यो area त्यही हो।
Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
रामपुरको स्कुल पनि छैन क्या पुलिस स्टेसनमा।
Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah, I do.
यो चाहिँ रामपुरको स्कुल हो है गाइज, रनिङ स्कुल होइन, फुटबल ग्राउन्ड यही भयो है। अनि यतातिर चाहिँ राम्रो अब चाहिँ मैले लिड गर्नुपर्ने हुन्छ ल गाइज हो।
ल है गाइज, यो रामपुर सहर, अनि केही समयपछि यो सहर पनि कट्छ। सहर कम्प्लिट कट्छ त म भन्दिनँ, तर यो बस्तीहरू हुन्छ नि त, एक ठाउँमा गुजुप्पै बस्ने, अनि त्यो एउटा खाली ठाउँ आउँछ, फेरि हल्का पर चाहिँ घरहरू फेरि गुजुप्पै आउँछन्। अब फरक फरक उनी भनौँ न त होइन, त्यस्तै बुझ न यार। त्यही हो, अब रामपुरको सहर चाहिँ अब उतै छोरीको है। यतातिर पनि छन् त छ पसलहरू, तर लोकल खाले जस्तै किनारा त्यस्तै पसलहरू भनौँ न त, लाइक रमाइलो भइरहेको छ जे होस्। अब मैले लिड गर्छु भन्न त भनिरहेको थिएँ, तर यिनीहरू पनि थाहा होला सायद, त्यही पनि एकचोटि रोकेर अब हल्का हिँड्न दिउँ न त होइन, हल्का अघि रोकौँला के छ र। अब आउनु त आउनु लाग्यो र चिपेट डह भन्ने होइन, हल्का अघितिर छ। सो बाटोमा छ क्या, त्यही भएर थाहा त पाउनुपर्ने उनीहरूले होइन, माथि गइडे लानु फेरि झ्याउ होला भन्ने।
ओ भेना, ओ मामा, रोक्ने भन भाइ।
ओइ धीरज,
एउटा चिप्ले ड्याम भन्ने हिँड्न छ, हिँड्न रोक है, खिच्न। ल ठिक छ है गाइज। चिप्ले ड्याम हो के भन्छ त, त्यो चाहिँ यही छ है। अब यतादेखि हल्का बाइक हामीले चाहिँ
च्याम्पे ड्याम होला।
च्याम्पे ड्याम हो के भन्ने चाहिँ यति छ है गाइज हो। त्यही हो, यहाँ पुल छ होइन, हामीले चाहिँ बाइक रोक्नुपर्ने हुन्छ क्यारे, जान्न।
यही जान्छ।
कहाँ यहाँदेखि जान्छ?
बताउँदै लाग्यो केटाले।
चिप्ले दह भने यही हो, च्याम्पे दह कि के दह भन्ने चाहिँ यही हो है।
च्याम्पे होला।
अर्को ड्याम त्यता पनि छैन ओए, उता पनि छ। यताबाट जाने हो। ल झुलुङ्गे पुल चाहिँ यही हो गाइज। अब हाम्रो चाहिँ जहाँ गएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ पुलको सिन भयो है। अब टक्कसँग हाम्रो चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। सुरुमा चाहिँ म चाबी यहाँ सिक्रीवाला गुजीभित्र राखिहाल्छु, किनभने यहाँ खस्यो भने फेरि थाहै होला होइन, तल को जान्छ होइन, डुङ्गा पनि चढ्दैन। एक त एकचोटि ओइ रामेको बबाल हल्लिरहेको त यार। अनि के भन्छ र यो ठाउँमा आएको बेला भ्लग पनि बनायो होला सायद, त्यो मेरो प्राइभेटमा मैले राखेको कि रिजनले गर्दाखेरि त्यही ठिकै भयो। किनभने हेर फ्रेस पहिलाको यो ड्याममा चाहिँ पहिला चाहिँ के भन्थ्यो अरे, डुङ्गा पनि चढ्थ्यो अरे, पछि खै के रिजनले गर्दाखेरि त्यो मलाई पनि थाहा छैन है। डुङ्गा चाहिँ चढाउन चाहिँ यदि चढाएपछि यो के भन्छ यो ल्यान्ड छ त, यो बिचको ल्यान्ड टोलो घुमा छ होला कि यता र यतादेखि यो दहले पारीसम्म जानुपर्ने हुन्छ हामीहरू चाहिँ होइन। पारीतिर मान्छेहरू आएछन्, त्यही हो। अब यो बाटो चाहिँ पारी भित्र ल्यान्डमा पनि उयो होला कि कसैको हुन्छ नि त गाउँ जसतिर होला सायद। केटा के भइरहेछ, कस्तो छ, रमाइलो भइरहेछ हो? रिङ्गाडा लाग्यो। ल ठिक छ। हाम्रो त मिट भनेपछि बिचमा छ है।
माछा मार्न मारिन्न माछी।
माछा मार्ने बल्छी छ भने भन, माछा मार्न जाऊँ एक दिन, मैले ठाउँ याद छु खतरा। अब हाम्रो भने यहाँदेखि जानुपर्ने हुन्छ। ओए गुगल म्याप हेर्नुपर्छ अब है, मलाई थाहा छैन।
कौन सा महँगो पर्यो 10।
ओए गाइज हो, अब हाम्रो चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ चौरङ्गे दहतिर। डिजे भाइले म्याप हेर्छ है अबदेखि, नहोला न ओए झार ओए
ए घाँस।
अहिले चार खुट्टी हिँड्ने बनाइहाल्छ क्या टोपाले, अलिक गाली खान्छ अलि। ओए रामेको नाति यो बाई चान्स यस्तो हुन्न होइन, पुलले किन राम्रो छ त बनाएको हुन्छ नि त।
हेर्छ त्यो हल्ल्या।
ओए त्यहाँ रामेको नाति हल्ला पऱ्यो
मिस्टेक गरे अर्को रहेछ परे यस्तो नाचिरहेको छ।
के भन्छन् रे डिजे भाइले आन्न फेरि पौडी खेल्न फेरि। यो कुरा चाहिँ रियलै हो। चौरङ्गे दहको लागि चाहिँ हल्का अफरोडिङ छ क्या साथी, त्यही हुन्न अफरोडिङ हामीले गर्छ है, नगर्ने होइन। यतादेखि माथिदेखि कतातिर पनि एउटा ड्याम त आउँछ अरे, तर हाम्रो जानु भने मेन भने चौरङ्गे दह, त्यही भएर ल हामी अब लागिन्छ यहाँदेखि। अब चौरङ्गे दहको लागि चाहिँ सिधै यहाँदेखि जानुपर्छ, परसम्म त जान्छ, त्यहाँ बिचदेखि माटबी जानुपर्छ, त्यो मलाई थाहा छैन। गुगल म्याप हेर्छ नि त डिजे भाइले, हेर ल
अँ अरू कसो हेर्नु
के म त हाल्न लाग्यो क्या भन्दा म्यापमा केही गलत भयो भने योलाई गाली गरेँ।
ल हेर कहाँबाट घुम्ने त्यो भन्नु
कहाँबाट घुम्ने हो?
हालिस।
अँ
यहाँबाट एउटा उतापट्टि जाने, यहाँबाट उतापट्टि जाने एउटा घुम्ती आउँछ, त्योभन्दा सिधा जाने हो।
अँ अँ
फेरि यता र यता जाने आउँछ, त्योभन्दा पनि सिधा जाने, फेरि यता र यता अनि यता जान्छ, यता जान्छ।
अँ ल ठिक छ। ल चाची अटोमा रामेको नाति गाडी गर, यहाँ त ठुलै गाडी आउनु लाग्यो भनिरहेको थियो गाइज। अब इन्जोय गर ल भिडियो।
ए यतादेखि एउटा अर्को पनि बाटो छ है, हल्का कन्फ्युज हुनसक्छ किनभने पिचै पिच छ नि त। अब यहाँदेखि चाहिँ हाम्रो जानु भने हल्का अघिदेखि दुईवटा बाटो फाट्छ कि, अनि सिधै गएपछि अब चौरङ्गे दह आउँछ, उता तलतिर चाहिँ मलाई त्यो चाहिँ थाहा भएन है कहाँतिर जान्छ भनेर। त्यही डिजे भाइको गुगल म्याप अब मोबाइलमा हेरिरहेको छ क्यारे, अनि यतातिर यो डगको भ्यू भयो, त्यही त हो। अब हेरिरहेको छ र यो गुगल म्याप, अब त्यो गुगल अब म्यापको अनुसार जाने हो, एकचोटि गुगल म्यापको अनुसार गएर डिजे भाइले ढोका दिएकी छ, तर केही छैन, अहिले चाहिँ ट्रस्ट गर्नुपर्छ गुगल म्यापमा पनि। रमाइलो भइरहेको छ केटा, त्यही त हो। अब हल्का अघिदेखि चाहिँ अब लोकल बाटो भन्दा पनि यो मेन रोडभन्दा साइडमा एउटा बाटो हुन्छ नि त जाने, त्यस्तै त्यहाँदेखि जाउँछ होइन। तर यतातिर चाहिँ हल्का खै विकसित भएर हो के हो, रामेको नाति पिचै होला जस्तो लागिरहेछ। तर कोही कोहीले चाहिँ हल्का अलिकति भए पनि 2-3 मिनट जति चाहिँ अफरोडिङ हान्नुपर्छ भन्ने जस्तो कुरा गरिरहेको थिएँ। Let's see है अफरोडिङ कस्तो छ। त नर्मल त बुलेटले पनि हानिहाल्छ, यसको ग्राउन्ड क्लियरेन्समा हल्का प्रब्लम हो, तर त्यो बाटोमा चाहिँ मान्छेहरू अब पर्यटकहरू जान्छन् भने होइन बाटो पनि राम्रो होला भन्ने अब लागिरहेछ क्यारे। त्यही त हो। यहाँ कतादेखि चाहिँ जान्छ भन्थ्यो केटोले, म्याप हेरिरहेछ। अब मैले ओके भनेँ ल। ल अब यहाँदेखि चाहिँ सिधै जानुपर्ने हुन्छ होइन गाइजु। कहाँदेखि एक्ज्याक्टली यहाँ बिचदेखि चाहिँ बाटो चाहिँ फाटेछ भन्थे, बोर्डमा पनि लेखाएको छैन कि यार, त्यो फेरि प्रब्लम भनेको।
एकछिन एकछिन हामी उता घुम्नु पर्ने हो, उता घुम्नु पर्यो हामी।
हाँ उतादेखि हो
उता त त्यो घुम्ने।
हो र। ल है गाइज गल्ती भयो, त्यो बाटो हो क्या, त्यो बाटो माटबी।
म चाहिँ सिकाइरहेको छु उता जा भनेर।
अब यहाँदेखि चाहिँ हाम्रो चाहिँ माटबी जानुपर्ने हुन्छ गाइज हो, फिक्स होस् नि।
के सिकाइरहेको छु यार, झन् यतै आउँछ नि।
ल ठिक छ। अब चौरङ्गे दहको लागि चाहिँ यतादेखि जानुपर्ने रहेछ गाइज है, थाहा भएन होइन। चिप्ले दह कि के डह्यो अघि हामी गएको च्याम्पे दह, च्याम्पे दह त गइयो।
च्याम्पियन हो।
अब यहाँदेखि चरिङ्गे त अब हेरेछ बाटो माथिसम्म गएको छ, हिँड्नुपर्छ जस्तो लागिरहेको थियो मलाई।
नारिङ्गी। नारिङ्गी
ल ठिक छ गाइज, चरिङ्गे दह रामपुरतिर पनि घुमिन्छ होइन। त्यही त हो एक्सप्लोर सिरिजको चाहिँ यो चाहिँ अब एपिसोड कति हो खै मलाई पनि थाहा छैन, तर घर गएपछि अब याद गरेर भनिदिन्छु म।
अब बाटो सिधा छ, अब बाटो सिधा छ।
सिधै छ, सिधै छ बाटो, एउटै छ। यहाँ हेर्नु टक्क रामेकन साइकल राइड हानिराख्नु भइहाल्यो है। अनि यतातिर खेती भइरहेछ गाइज हो। अब यतादेखि माथि त होला।
यतै हो।
ल लौ जा।
बाटो
अब डिजे भाइले चाहिँ मलाई गाइड गरेर आएको छ, अहिले कतै गयो भने तपाईँ पक्का यहाँ चाहिँ केटी बबाल हुने रहेछ है, टमाटर केटी बबाल पनि रहेछ त।
यहाँ
नेपालमै बसेर केही गर्नेको लागि त रामेको नाति बबाल गरिरहेको छ त यता त। ल गाइज है, पिच रोड त पिच रोडै बनाएर रहेछ है। म त हल्का अफरोडिङ हुन्छ क्या जस्तो लागिरहेको थियो, तर अफरोडिङ हुन्न रहेछ गाइज हो। यहाँ चाहिँ बाख्रा रहेछन्। ओए
ओए
धाक तरिका यार, यता पनि ऊ पो रहेछ।
के
मैले यो उले चाहिँ देखाएको थिएन क्या, मेरो आँखा कमजोर छ नि त, त्यो बाँधेको रहेछ यता दिदीले, त्यो चाहिँ देखेन मैले।
छ ब्रो?
अब केटाहरूले चाहिँ अघि लिड पाइगयो है, मैले चाहिँ हल्का पछि छोडिरहेको थिएँ। अब बाटो पनि थाहा पाइगयो होला केटाहरूले, अब दिन्न मलाई लिड, किनभने बुलेट हल्का स्पिड पकड्न टाइम लाग्छ। यहाँ जस्तो राजै भइगयो त रामेको नाति नेकेड बाइकको है। ठिक छ, पिच रहेछ है, राम्रो रहेछ माथिको। म त पिच छैन क्या भनिरहेको थिएँ, पिच रहेछ। अब सिधै हो नि।
भेटा भेटा सिधा हो सिधा।
ठिक छ
अब अलि खराब बाटो आयो है।
ल गाइज, अफरोड अफरोड है, अफरोड अफरोड। अब अफरोड हान्नुपर्ने हुन्छ। यहाँ त खत्रै अफरोड हान्छ है, बुलेटले पनि हान्छ, नहान्ने होइन, तर लाउडली कराइरहेछ मेरो बाइक, इन्जिनमा लोड परिरहेछ थाहा छ मलाई मेरो बेबुलाई। तर यति मात्र सम्हाल आजको लागि है, धोका नदिउँ भन्छु म बुलेटलाई चाहिँ। धोका दियो भने भेट्जा हुन्छ। हाम्रो रामपुरभन्दा पर छ, रामपुरको I mean त्यही सहरमा मात्रै होला ग्यारेज है, ग्यारेज भनेको। अनि प्लस हामीले पैसा पनि बोकेको छैन कि त्यस्तो, धोका चाहिँ नदिनुपर्ने अहिलेसम्म एक्सपिरियन्सको हिसाबले। अब घर नजिक वरपर चाहिँ दिएको छ है कहिलेकाहीँ यो क्लच प्लेट जाने है स्टार्टिङको टाइममै हो, त्यस्तोमा चाहिँ अब घरको नजिकै भइन्छ नि त, हेरफेर भइहाल्छ। अनि यतातिर के रहेछ, खत्रै रहेछ ठाउँ, बनाना भिडियो। अब
त्यही पनि यस्तोमा अहिले यस्तोमा मेरो क्यामेराको त्यो ओआइएस छैन नि,
अफरोडिङ लौ हाम्रो त जङ्गलको बिचमा आयो त गाइज हो। कहाँ आयो यो गुगल म्याप चाहिँ यहाँ छ हाम्रो चाहिँ। अब आइपुग्न लाग्यो गाइज, चरिङ्गे त उही माथिसम्म रहेछ है बाटो। अफरोडिङ बवालै भइरहेछ।
प्याच लगाइदियो लाग्यो।
यहाँ राम्रोसँग जानुपर्छ है। अब यतातिर फेरि कस्तो भनेपछि उही माछा
ऊ म झर्नुपर्छ कि
साथीले डराउन दिए मलाई, झर्नु पर्दैन। यिनी स्पिडमा थियो नि त, स्पिडमा लर्किँदो रहेछ गाइज यतातिर है। साथी झन्दै गए। अब मैले भनिरहेको थिएँ ओभानो ठाउँ चाहिँ छैन क्या भनेर, तर जङ्गलको बिचमा कहीँ न कहीँ त भइहाल्छ नि।
मैले ठ्याक्कै टाइममा तँलाई भन्दै कि यार।
ओ साथी के हो क्या यार, झन्डै मलाई डह्रो तर्सायो नि यार तिमीले यार।
के हो? मैले
अगाडि लास्टै चिप्ले क्या यस्तो।
हो
ठ्याक्कै भनेको थिएँ कि लोटाउला भन्दा होइन, ठ्याक्कै तिमी त्यहाँ चिप्ल्यो यार, ठ्याक्कै त्यो चिप्लिने
ल ठिक छ ठिक छ हो साथी, ल अब टायर चाहिँ चिप्लिँदो रहेछ साथीको, मेरो पनि चिप्लिन्छ है। डट टायर अब बुलेटमा हाल्ने भने, तर डट टायरको लाइफ फेरि त्यस्तो लङ छैन क्या। लौ जा अब रामेको नाति ओ लर्किरहेछ त नि, अघि पनि रहेछ है सानो ताल। हा के रे
एनएक्स चिप्लियो
डह्रो चिप्लिरहेछ, मेरो पनि चिप्लिरहेछ।
एनएक्स डबल चिप्लिरहेको छ यार।
यहाँनिर डह्रो चिप्लिरहेको रहेछ त साथीको यार। अनि यहाँ चाहिँ बस्ने ठाउँ भयो कहाँबाट,
एकछिन यहाँ बस्ने ठाउँ छ।
त्यहाँ चाहिँ हल्का वनको बिचमा है, यो सर्टकटको लागि बस्नको लागि ठाउँ होला। अब हाम्रो जानु भने माथि हो, खत्रै रहेछ त बाटो त यार। मैले यो चाहिँ एक्सपेक्ट गरेको थिएन है यस्तो डेन्जर, मतलब कि अफरोडिङ होला भन्ने। डेन्जर पनि नबनाउँ है, नर्मलै हो होइन। अब I think so चिप्ले दह आइसक्यो, अरे के अरे चरिङ्गे दह आइसक्यो गाइज। हल्का ग्रुप राइडमा नै आउनु भन्छु है म तपाईँले, किनभने यो अब जङ्गलै जङ्गलको छ, बाघ भालु लाग्न सक्छ है।
अनि ओ my God, already यहाँ ऊ छ, एउटा मन्दिर छ, एउटा बाइक पनि रहेछ है। यहाँ अलरेडी मान्छेहरू आएको पनि रहेछन्। अनि this is the चिप्लिङ दह। अनि यहाँदेखि माथि चाहिँ हाइकिङको लागि पनि जान्छन् कि जस्तो चाहिँ लागिरहेको छ मलाई। बाटो चाहिँ छ अनि बाइक चाहिँ यहाँ आएको छ है। लौ जा, म उतै साथीकोमै छेउमा नै गएर पार्क गरिदिन्छु है। के हो साथी, नयाँ होइन कि यार? टायर त नयाँ देखिन्छ त यार।
टायर नयाँ तर अनार भस्मै चिप्लिन्छ नि यार।
हो, डटवाला राख्नुपर्छ क्या अब यार।
झन्डै ज्याकेन पनि होइन हिलो न।
कता पारीतिर?
हेर त जुत्ता।
ल यही हो है चौरङ्गे दह भनेको। अब हामी पौडी खेल्न आउन्न क्या अरे? ए गाइस हो, आन पाएको छैन केटाहरू। अब ओए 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 रामेको नाति, ओए ओए फालो लाग्यो रामेको नाति। पारीतिर चाहिँ मान्छे तन्नै रहेछन् नि। अब त्यही हो, अब यतातिर कतातिर जान्छ। अनि चौरङ्गे दह चाहिँ यही रहेछ गाइस।
It's echoing where the lost souls stay.
अब बस्ने ठाउँ के हो, के भयो?
त्यतिकै।
ए म त रामेको नाति। ल चौरङ्गे दह चाहिँ यही रहेछ। अरू पनि म्यापमा हेर्न दुई तिनवटा दह भए जस्तो लाग्थ्यो साथी, त्यसै लागि चाहिँ घुमेर यताउता कतातिर जानुपर्छ कि यहाँ होइन?
होइन, बाटो चाहिँ अगाडिकोबाट जान्छ होला।
बाटै छैन
भोटे दह यहीँ छ, भोटे दह भन्ने छ यहाँ।
अघि उतादेखि जान्छ होला कि सायद। अर्को दह यो यसको लागि चाहिँ हल्का माथि यो हाम्रो यहाँ
कहाँनिर
हामीहरू
छ होइन चौरङ्गे दहमा।
यहाँ छौँ, यता छ त्यसो भएपछि।
अनि भोटे दह भने क्या
उतातिर।
यतातिर उतातिर
हिँड्दै जान्छ, हिँड्दै जाने र
होइन
नजाने।
नजान्ने कुनै दिनको लागि बच्चामा त्यो पनि कन्टेन्ट त खेलाउनु पऱ्यो गाइस। बाहिरतिर
म त मैले मन्दिर रहेछ फेरि कता त्यहाँनिर जाऊँ न।
माथितिर हल्का माथितिर जाउँला नि त। यहाँ चाहिँ मन्दिर रहेछ। यो बाटो कता जान्छ बड्डा?
यो होला कि कोही जाने?
अँ के सायद यहाँ बना पनि छ है, तर धेरै मान्छे नहिँडेर होला, यता जङ्गल पनि पलाइसक्यो रहेछ। लौ जा चौरङ्गे दह पनि आइयो गाइस है। डिजिटल भर्ना कार्यालय डाङ घोराई। अब यहाँ चाहिँ के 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 लेखाएको छ, पारी पनि लेखाएको छ है लेख्नु त।
उद्योग पर्यटन वन तथा
अनि त्यसो त मन्दिर है। अब यतातिर मान्छेहरू कहिलेकाहीँ मार घुम्न आउने होइन, त्यही भएर यो चाहिँ बन्द नै छ। अनि यता वरपर भयो। यो बाटो जान्छ चाहिँ कहाँ? त्यो पिसाब पनि दिएन यार बिचरा यार, जुम गरी गरी लिएर आएको छ भिडियो। सी हो भेडा बाटो रहेछ, जाम घुमेर आउँला। भेडा भन्छु मामा, मामा भन्नुपर्ने रहेछ। अनि जस्सी यार ओए आऊ ओए ओए गाइज हो, हिँड्ने ठाउँ रहेछ क्या तपाईँ। अब यो बाटो कहाँ जान्छ एक्ज्याक्टली थाहा भएन, तर यो डहलाई चाहिँ घुमा होला। उतातिर चाहिँ मान्छेहरू छन् पिकनिक खाना आउने कि के गर्न आउनु त मलाई थाहा भएन। अनि जस्सी अब आउनु हो केटा, हाने छैन बड्डा। ओ दिजे भाइ ल त हान त। अँ हेलमेट पनि लिएर आएँ ल। यो बाटो कट्टा जान्छ, हिँडिन्छ, ह्यान्डल लक त गर्नु पऱ्यो। ल डबल स्ट्यान्डमा पनि राखेको छ, मिल्छ भने। कान चाहिँ मेरो सुन्न हान यार साथी यार, किन
तिमी हाइटमा आयो क्या, त्यही भएर।
हो र? ल ठिक छ। यो बाटो कहाँ जान्छ एक्ज्याक्टली त्यो त मलाई थाहा भएन, तर यो बनै बन छिरेपछि अर्को डर पनि आउँछ भन्छ।
भोटे दह जाने यही होला क्या, भोटे दह जाने यही होला।
ल अब गइन्छ ह्यान्डल ल
आज हिँड्दै जाऊँ, अर्को चाहिँ बाइक हालिदिउँ यो बाटोमा।
है। यो माटो नासुन चिप्लिन्छ बट्टा, हेर न यस्तो छ र।
ब्रेक हालेर जाने।
ब्रेक हाल्यो नि गयो। यो बाटो चाहिँ उताडै घुमेर जान्छ होला नि साथी।
ओए मासु त ह्यान्डल लक गरेर आइज भने क्या, चला भने होइन, चलाउनु थाले खबरदा।
ओ ह्यान्डल लक गर्नु त्यसो तल हुन्छ क्या टोपा। यो त्यसको ह्यान्डल गर्ने त्यहाँ उहाँ हुन्न नि साथी, तल हुन्छ त, तल के तल उहाँ हुन्छ के यार।
तलपट्टि त्यो एभेन्जरको हुन्छ नि चाबी
अँ के अँ त्यहाँ अँ के त्यहाँ तल कहाँ हुन्छ पो त्यो रामेको ना।
बाइक हान्ने भने त यस्तो रहेछ त, जाने बेला त जाला आउने बेला
ओ पर्खिने तँलाई, पर्खिनु न त एकछिन।
ए मुतला चाहिँ डरले रे
अँ के दरा लाग्यो, दह्रो मान्छेहरू आएर रहेछ नि त बट्टा पारी।
हामफाले राख्नु त मान्छेहरू, हामफाले खानबाट ए
अँ यार पौडी खेलिरह नि त यार।
पौडी खेल्नु मिल्छ र?
अब यहाँमा त रामेको नाति मस्त।
केटीहरू पनि आएन त्यहाँ
ओए दिजे भाइ ह्यान्डल लगाउनु सकिस्? तल हुन्छ क्या। अब हेर हेर त रामेको नाति, मलाई त डर लाग्छ पट्ट यस्तो नखेल्ने, म त मरिहाल्छु। हाँ
सानो भाइ खेलिराख्नु भन्दा
अँ के नि, अब खेल्ने मान्छे खेलिहाल्छ नि, जाऊँ
खेल्ने त खेल्छु, तर तलबाट केही आउँछ कि डर लाग्छ।
तलबाट टोक्दियो भने त नि दिएको रहेछ नि साथीले थाहा। ल गाइस च्याउ रहेछ बड्डा त्यहाँ।
च्याउ कति खै
आइज न केटा,
च्याउ खोजौँ न
हामीहरू त यहाँ घुम्न आएको कम च्याउ खोज्न आएको जस्तो भइरहेछ। अब यो बाटो चाहिँ सिधै,
घाट। ओए माथि मिर त जिते
अब यो बाटो चाहिँ खै वरपर झारी दह्रो रहेछ, राम्रो हेरेर हिँड्नुपर्छ होइन।
हेर मुजी सुवा गर्न आउला नि।
अँ के यार यो बाटो चाहिँ झारी झारी रहेछ बड्डा, ठ्याक्कै यार।
तापे नहराएछ है,
बड्डा बाटो जुत्ता त यस्तो चिप्लिन्छ, बाइक के होला यता नि।
चिप्लिरहेछ, भुटायो गाइज, भुट राम्रोको नाति डर लाग्यो मलाई, भुटायो।
राम्रो जम्मा यार।
मैले चाहिँ बुट लगाएको छु, स्पेसली बुटमा लड्किन सक्यो हुन्छ भनिरहेको थिएँ। ऊ लौ जाँथेँ बाटो कहिले काहीँ हिँड्नुपर्छ गाइज हो, यता आयौँ त्यही पनि हाइकिङ गरिरहेछौँ हामीहरू चाहिँ।
यो के हो यार?
नभन न यार यस्तो यार, मेरो भ्लग ठुलो मान्छे पनि हेर्छ।
ओइ यहाँ त बाटै छैन,
हिँड्न हिँड।
बाटै छैन
अब 124 कि कतिवटा पिस छ रे भ्याङको नढकल न।
पानी छ कि मुजी।
ए, यो त खै झारी झारीले गर्दाखेरि होला यहाँ आएर बाटोको कन्डिसन। म चाहिँ हिँडिहाल्छु है।
ओ यहाँनिर कम्प्लेन हान्न पुग्ने
म चाहिँ यो चौरङ्गे दहमा यस्तो व्यवस्था होइन हल्का बनाइदिनु पर्ने भयो।
कम्प्लेन हान्नु पर्छ यहाँ।
ल यस नभन न यार मामा यार। अनि यतातिर पनि जङ्गल पनि लागेन, पारीतिर भाइहरू चाहिँ उयो खेलिरहेछ होइन, पौडी खेलिरहेछ।
कोही ठाउँमा त के मेरो सुरु
मलाई चाहिँ पर्सनल भन्नुपर्दा आफूले डुबान ठाउँमा चाहिँ म कहिले पनि जान्न है पौडी खेल्न, this is risk है।
डिजेन्डर
तर भाइहरू अब बच्चैदेखि खेलेको मान्छे त हान्छ।
फेरि जाने हो हात्ती खर्के।
जाउँला नि।
हात्ती खर्के गएर दुग्रेर है रामेको नाति भेना रमाइलो भएको थियो नि।
तर यार त्यो बेलामा तिमी फुच्चेलाई हेरेर पो हाँसो लागेको थियो यार।
ल यो बाटो चाहिँ त्यही माथि साथीले भने ड्याममै आउँछ होला, बाइक चाहिँ हामीले लक गरिसकेको छ, त्यस्तो उचाइ छैन होइन।
ल्याब।
फुच्चीहरू
तर के भाइहरू छन् यता के अमर डेलान भन्ने मात्रै हो, त्यही पनि यस्तो त गरिदिन्नन् होला।
अब भाइ
अब हाम्रो चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
भैयाहरूलाई त यदि झावर हान्न खोजिरहेको
ओ डिजे भाइ कति किलोमिटर छ? ओ डिजे भाइ कति किलोमिटर छ?
मलाई हेर
हेर्न
के हेर्ने, म्यापमा यसको लोकेसन
तेरै भरोसामा आएर हामी यहाँ
अनि हामीलाई अहिले यो म्यापको अनुसार अहिले कहाँ लगेर जान्छ है भेना?
ए म्यापमा यसको लोकेसन छैन, त्यही पनि टाढा चाहिन्छ। उता भाइहरू पौडी खेलिरहेको
डाँडा जान्छ। अँ के खेलिरहेको थियो कि अघि नै।
सबैजना दीपक पौडी खेलिरहेको छ उता पारि
अब हामीहरू जानुपर्छ है
तलबाट आएर मुजी पौडी खेल्यो भने
गइ हुन्न नि यहाँ।
यही बाटो। अनि यहाँ साँच्चै भन्नुपर्दा मलाई र डिजे भाइले पौडी खेल्न आउन्न, भेनाले कति आउँछ अरे मामालाई, अनि दिपकले चाहिँ आउँछ होला साथीले चाहिँ।
त्यो थाहा मुजी मलाई त आउँछ माथि, म यहीँसम्म आउँछु, हामी खाइदिउँ।
यो चाहिँ घुमायौँ है हामीले, फटक्क घुमायौँ। अब आइरहनु कति मिनटको 1-2 घन्टाको भ्लग बनायो म त बनाइदिन्छु है, सबै देखाइदिने।
यस्तोबाट छिपिन्छ, यस्तोबाट छिपिन्छ, सिधा यस्तो छ यार।
यसरी हिँड्नुपर्छ के, यस्तो न बाइक हाल्ने मान्छे मैले लेजेन्ड भन्छु बड्डा। मामा राम्रो त आऊ ल, लोटोला फेरि दुर्घटनाग्रस्त ठाउँमा
यहाँ एउटा बस्ने ठाउँ छ,
के झुस्लिगिरा भनिरहेको थिएँ यार मैले।
मान्छे धेरै नहिँडेर क्या पुरा
अँ के यो मान्छे हिँड्दैनन् होला क्या, यतातिर बाघ बाघ लाग्न सक्छ है, तर रिक्स लिइरहेको छ हामीले चाहिँ।
गर्लफ्रेन्ड लिएर पुग्ने होइन है, गर्लफ्रेन्ड लिएर च्याप्पो मही खाँदै ताल हेर्दै
अनि यहाँ बसेको छ टक्कसँग लौसिन। अनि यस्तो बाटोमा होइन मस्त लगेर जाने।
भ्यू हेर्दै मजा आउँछ।
अह गर्लफ्रेन्ड छैन र अब साथीको त बे भएन र, बुढी लिएर आउनुपर्छ त यार।
कहाँ होइन मेरो बे भएन।
ए what is this, हेर त झुसिली किरा आमा खन सक्छ। अस्तिबाट मर्फे अरे कार हात्ती खर्किहाल्यो मेरो यहाँ तल झुन्ड्याएको थियो बड्डा साथी यार। यता यता न यो डिजेवाल निकाल्थ्यो, भिडियो पनि बनाएको छ होला।
हेर्न भित्र यो कता जाने बाटो फेरि?
यहाँ त लौ जान
एउटा यता जाने बाटो, एउटा उता जाने बाटो।
ओइ हेर, ओइ ओइ मुजी म्याप हेर त, म्याप हेर।
म्यापमा देखान्न कि यो लोकेसन टाढा जान्छ
देखान्छ कि हेर्न।
हेर्न देखाइहाल्छ नि।
त्यही पनि।
एउटा यो चाहिँ घुमाएर फनक्कै जान्छ होला, अनि यो चाहिँ यतादेखि माथितिर जान उ अर्को ड्यामतिर जान्छ होला सायद। अनि यतातिर चाहिँ हेर न के भन्छ अरे यो ठाउँ चाहिँ हेर होइन, यतातिर चाहिँ पानी आउँछ होला यो रोक्नको लागि। तर अहिले चाहिँ हेर वर्षाको टाइममा पनि पानी चाहिँ आएन, यो सेफ है, नत्र भए हामीले यता अलिकति पानी आउनु भइरहेपछि हामीहरू फर्किन जानु पर्थ्यो।
कता जाने हो भाइ? मन्डी मन्डी रन्डी रन्डी।
यो बाटो गएपछि त्यही बाटो फर्किन्छ क्या, यो बाटो त्यहीदेखि हल्का कमन सेन्स छैन रामेको नाति, त्यो यो बाटो फर्केर त्यही गइहाल्छ नि। अनि यो बाटो हाम्रो जानु भने ल
यो बाटो त यही दह राउन्ड हान्ने मात्रै हो।
ए डराउन चाहिँ हो।
अलिक फर्किँदाखेरि बाटो फर्किौँ ल। एक्चुली बल्ल हाम्रो हाइकिङ सुरु भयो गाइस होइन, राम्रो छ त।
हो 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 ला ला ला।
आज पानी रुझान त रुझान्छ बड्डा।
खै त भित्र गाह्रो भयो मलाई।
यो त्यहाँ यत्रो त्यो ढुङ्गा छ त्यत्रो
मामाको दिमाग खराब भयो अलरेडी। अनि हेर त माथिको वन, ओ my God, oh my God,
ढुङ्गा कि काठो हो?
अजिङ्गर मुजी
अजिङ्गर हेर त राम्रो मुला जस्तो हुन्छ, मुझे अजिङ्गर थाहा भन्छ नि।
कि बाघ कुदिरहेछ?
हेर त अजिङ्गरले खाइदिएला है त्यो। यसलाई दिजे भाइले अजिङ्गर भनिरहेको थियो किन, आँखा पनि रहेछ, च्याउ रहेछ त,
खाने त्यहाँबाट के? ए अँ होइन हो र
हो के
खान्छु हो। लौ गाइस हामीले च्याउ भेट्यौँ,
समात
खान रहेछ हौ।
पल्टिला नि फेरि
मरौला रामेको घुम्न अथवा
बाटोमा जाँदा जाँदै चारजना जस्तो
मैले त खान्न थिएँ, खान्छु भयो भने।
म पनि खान्न माछी।
अब तिनवटा दह जति एक्सप्लोर गरिने भयो।
धुवा खाएर धेरै कमजोर भइएछ भन्ने महसुस भयो अब आएर यो सिँढी चढ्दा।
अब यहाँदेखि चाहिँ एउटा हल्का उकालो भयो, फेरि डाउन गऱ्यो होला, अनि त्यसपछि फेरि उकालो। खै
जाने र तल
जाने
किन आयो भेना,
आउँदा फेरि गाह्रो पर्ने हो।
होइन यो तलमार गएर पुग्दैन क्या, अझै एउटा दारा काट्नुपर्छ क्या नि होइन मामा, त्यहाँ चाहिँ चिप्लिन्छ भट्टा।
खै यार थाहा भएन यार म।
टिका कराइरहेको छ नि गाइस, हेर
बाघ हटाउँदिनँ।
आउनु सक्छ है बट्टा, यतातिर मान्छे हिँड्दैनन् नि धेरै, त्यो भएर ग्रुपमै हिँड्नुपर्छ हो कि नै भेना। ऊ मोर्ला रामेको नाति चिप्लेर
सावधान।
यसरी गुम्बा हिँड्नुपर्छ गाइस, हो यसरी हिँड्नुपर्छ।
यत्रो हाँस्यो।
सरा पनि खतरा आएको रहन्छ त।
तेरो यता माथि जानु
मामालाई हेर न पारी मामा अब बिस्तारै।
के थाहा मलाई लर्जन त भयो र काम।
अनि
के आयो?
म डराएँ साथी हो, हटा त्यहाँ आयो मलाई
डराउने होइन, मुजी डर लाग्ने छैन।
छ बड्डा यता हेर कपालमा दुईजना आउनुपर्छ डराइहाल्छ।
हामी त डराउनु पऱ्यो नि मुला।
हेर मुजी केटी लिएर नआएछ है, तर मार्दै फेरि फालिदिन्छ नि मुजी मलाई।
ओए दिपक, हामी त डराउनु पऱ्यो नि मुला। तब बाजे जापान जाला साम कहाँ जाने मुजी?
ओए
ओ शेरको पन्जा बड्डा हेर, शेरको पन्जा,
खुरपारे गरेर आएको क्या?
दिपक,
शेरको पन्जा भन्न भिडियोको लागि यार।
तब बाजे जापान जाला साम त नेपालमा बस्ने मान्छे मुला बाँच्नु परेन।
अनि हामीले बाँच्नु छ, अघि बढ्नु छ, दुनियाँ देख्नु छ।
है नाच्छु लाइफमा झुक्केर पनि केटी लिएर नआएछ त।
जो केटी लिएर आयो यो ठाउँ डराउँछ बड्डा, आना न हान्न फर्स्ट भन्दा। ओ चाबी त छ नि नभएपछि अब भनेको आज रक्षाबन्धनमा
अह मसँग छैन। यसो आफ्नो चाबी र टेन्सन छैन।
ओइ माथि उठा न त्यहाँ आँप गिर्यो होला मुजी।
हेरेर रक्षा बाँधेको छौँ। आँप
ओइ दिदी दौडे मुजी।
पौडी अघि नलौ तर झन्डै लगिरहेको छ अघि न बिस्तारै बरु।
त्यस्तो ठाउँमा जानु भन्दा त्यसको आँप पायो भने म भित्र जान्न। अनि बाटो हेर त यस्तो छ फेरि, लौ बडाम चाहिँ
कसले बडाम जस्तो थाहा रहेछ यहाँनिर।
फुर्ती खाएर है,
फुर्ती
कुर्ती पनि थाहा रहेछ
अलिकति आशै लाग्यो रे।
केटीहरू होलान् भन्ने। ल गाइज हाइकिङ त यहाँ पनि भयो, डेन्जरै भयो। अब कहिले आउने हो त्यो ड्याम है, त्यो पनि थाहा छैन हामीलाई।
त्यहाँ माथि छ कि भर्याङ त अझै उता पारी, उता पारी अझै छ भर्याङ।
अझै छ
फर्के भाइ के हो त?
अब जाने हो भेना यार, गइपुग्ने हो। यस्तो नगर न मामा यार।
यो कहाँ सकिन्छ त्यहीँ पुग्ने हो।
यहीँ बस, अब घुमेर आउँछौँ।
अँ यहीँ बस्छ मामा, सक्छ बस्न? अब मामा नि हिँडिहाल्छ।
पुरै जान्छु पुरै जान्छु भन्छ तिमीले।
यस्तो नि त मैले अफर दिएँ म भित्र बस्दैन मामातिर पैसा दिए पनि।
कताबाट के आउने थाहा छैन होइन।
अनि यस्तो बन्छ भिरालो, यता न गाउँ छ न केही छैन, गुहार गुहार भन्ने पनि हरायो।
गुहार गुहार
अर्को पागल।
आशिषको रेप भयो, गुहार गुहार।
ओ यता उता सबैतिर क्यामेरा घुमाऊ है। के
अँ भरे अलिक केही आन सक्छ है, क्यामेरामा क्याप्चर त गर्नु पऱ्यो र।
होइन सँगसँगै
उकालै रहेछ भन्दा यो बाटो त्यही जान्छ, थाहा पाएँ कि मैले। त्यो हल्का डाँडा साइडमा छ, त्यो उकालो चाहिँ हिँड्नुपर्छ म। गुगल म्याप हेर्दा कति टाइम हामीहरू हल्का होप चाहिँ हुन्छ नि होइन, हेर्दा ओइ हेर्ने भन न यार।
बाटो चाहिन्छ भन्छ है त।
गुगल बाटो हेऱ्यो होइन, भोटे दह अनि निक्लिन जान्छ अरे त्यही दहमा हल्का टाढा छ।
त्यही भोटे दहदेखि जान्छ होइन, अनि अलिक धेरै टाढा छ,
आड्डी आयौँ
आधी सायद आयौँ होला।
यो गोडामै यहीँ।
अनि अब भोटे ठाउँदेखि जाने बाटो यही हो।
कालो खोलेन गाडिदिन्छु रे।
अब यहाँदेखि थार्रै उकालो रहेछ।
यो कम्बल हो।
ल जा यहाँतिर रात बिताउनको लागि पनि मान्छेहरू आउँदैछन् गाई चाहिँ। अनि यतातिर हेर होइन, त्यो कम्बल के यहाँनिर त्यो काँडी बगाएर लिएर आएको
खोइ बड्डा ल कुद्दै ल्यायो क्या।
साइड हुनसक्छ है, कहाँदेखि बगायो होला साइड।
ल कोही त फालेको छ है।
बर्खा बेला नि यस्तो हिँड्ने त भेजै हो बड्डा नि। यता पनि हेर्नु खोल्चिरा खोल्चिरा रहेछ, पानी लग्यो भने फिनिस
पसिना आँखा
नजाने कि मुला।
होइन।
ओइ मलाई भूतले छोप्यो भने अरे
तिमी यार
भस्सकै उकालो हो त यता।
हामीहरू फिट हुन्छौँ, अरू नभए पनि हेर न उकालो जसै। कति बजे दिजु भाइ?
मलाई के त
2 बजे होला।
ल जा 2 बजीसम्म हाम्रो यसो। अब यहाँ भने 4-5 बजीतिर फर्किनुहुन्छ हाम्रो।
1:33 भयो।
हँ
ए
भर्खर
ए गाली खाइन्न एउटा बुढी छु, टेन्सन नलिऊ।
टाढो छ यहाँ तलै गएको छु म
लौ जामा ठुलो उकालो त
के छ अन्त है, बाँच्छु भन्ने नसोचेस् मुझे।
यहाँदेखि त गुद्रु गुद्रु भन्ने आवाज मात्रै सुन्ने हामीले।
म बाँच्छु, म बाँच्छु तिमीहरूको।
हेर बाटो
न बोक्न सक्छ बच्चा तँलाई आफैलाई कसले बोकोस्।
मामाले बोक्छन् के, यहाँ क्यापेसिटी भएको मामा नि अनि तल बोक्ने। हिँड्दाखेरि गाह्रो परिरहेको छ बट्टा हाम्रो त।
उताबाट झन् गर्मी हुन्छ यार, गर्मी भइरहेको छ झन्, उकालो चढिरहेको छ।
हातमा के लाग्यो बट्टा टिकोला सायद।
ए यत्तिकै हिँड्नु पसिना निक्लेको, यसको निक्लिनु लाग्छ।
त्यो त हेलमेट लगाएर हिँडे।
केटोल चाहिँ जापान जानमा नाम निकालिसकेको छ अरे, फ्लाइटमा छ नि बाँकी नि मामा।
भोल्दाखेरि काठमाडौँ भयो।
पर्छ मलाई।
हेर उकालो
यत्रो जङ्गलमा च्याउ भेट्नु।
यिनीहरूलाई त अब इन्टरभ्यू घोकाउँछन् क्या।
इन्टरभ्यू पुरै घोकाने, हावारी सब भन्नु पर्छ नि।
त्यहाँ के के सोध्छ सब घोकाउँछन्, अनि लेसन सुरु हुन्छ।
त्यही त होला इन्टरभ्यू पनि घोकाने भने। हाँ, के पानी?
उता माथि मन्दिर रहेछ यार एउटा अर्को।
माथि पुग्ने हो मन्दिरमा।
यहाँ तल हेर्नु।
त्यही हो त।
कुन चाहिँ भोटे त?
भोटे त त्यही हो।
मेरो ख्यालले I think so.
Oh I'm Bhote the I'm.
माथि मन्दिर जाऊँ है पहिला। बाटो यतादेखि तल जान्छ एउटा माथि। ल मामा भन, यति हिँडेर कति भइरहेछ, प्राउड फिल भइरहेछ। 2 किलो हच्चौ बड्डा तिमी। यो चाहिँ खानपानीको लागि ट्याङ्की होला।
त्यही हो क्या भोटे दह जाने बाटो।
यो कच्ची नै होला, यो बनाएको छैन होला कि भोटे जाने चाहिँ। माथि मन्दिर जान्छ बनाएको छ।
भ्यू त देखिन्छ यहाँबाट।
तर अब भ्यू एरिया पुगिहाल्छ हामीलाई, जानु पर्दैन कि जाने हो र मामा?
तिनवटा दह घुम्छ नि।
को जान्छ आजको आज नै, अहिलेको अहिले। बात चाहिँ खत्रै मन्दिर रहेछ। एउटा भन्छ नि त हिँडेपछि फल पाइन्छ भन्ने, त्यो चाहिँ फिल भयो है। ल आया।
म त मासु खान्छु बड्डा मन्दिर जान्न।
हो र मन्दिरभित्र त मन जान्न, मैले पनि खान्छु बड्डा बिहान।
मैले मात्र खाएको छैन यार मासु त।
अब यो डिजे भाइ एक्लै गएर भ्लगमा हान्छ ल गाई चाहिँ।
अहिले पुऱ्याएर
कति पानी देखिरहेको छ, सेसे देखिरहेको छ, त्यही हो भोटे दह भन्ने चाहिँ। त्यो कुनै दिनमा जाम्ला, आजको लागि यति।
हामी जान्दैमै।
अब यो बाटो चाहिँ भोटे दह जान्छ है कि जाने एउटा वे बाटो रहेछ त, थाहा रहेछ भट्टा। यो देखेर मेरो दिमाग ह्याङ भयो। मामा हिँड। अब मन्दिर चाहिँ त्यही छ।
यहाँ चाहिँ सफा छ
र गाई जुसले मन्दिर चाहिँ बन्द रहेछ, बाहिर देख्यो नि म सिन देखाइदिन्छु। त्यही हो, यहाँदेखि भ्यू देखिने रहेछ त साथी हो।
उतापट्टि तुलसीपुर भयो होइन, तुलसीपुर जाने बेला आउने त्यो त्यहाँ छ, त्यहाँमा चाहिँ देखिन्न।
हेर घोराइ तुलसीपुर रे। अनि मन्दिर चाहिँ यही हो हेर। अब बन्द रहेछ, देखाउनु मिल्दैन, बन्द गरेर एकछिन खोल्ने है। त्यही हो बाहिरबाट देखाइदिन्छु म। यहाँ बोटिङ भइरहेछ, जाने कि नै भनेर जाऊँ बिहान जानुपर्छ। यता आइदियो, नजानु नभन न यार, हामी पनि ठ्याक्किन्छौँ।
पसिना हेर त मेरो।
मेरो नि हेर यहाँ हातमा पसिना, this is पसिना। ऊ त्यो साइकल हेर। ओए मैले हेलमेट र चापी बचाए साहब गए पनि बाउले देखिन्छ भने।
ओइ त्यो बौला हो रे।
हेलमेट नखबर
त्यो पागल एक्लै हिँडिरहेको छ, साथीले यहाँ नाङ्गे भइसक्यो, म पनि भुँडी देखाएर हिँडिरहेको छु। अनि भेना त अरे मामा त लेजेन्डै मा, जति पसिना आयो म भुते छन् होइन, बालै छैन मा। ऊ तल चाहिँ चिप्लो छ क्या, अब यहाँ पनि चिप्लो छ हो र।
सक्नु छ यत्रो छ। यता फर्केर कर भोलि
यिनी त फिट छन्, बिहे भएपछि फिट भइहाल्छन् रे केबाट मान्छे यार, एक्सर्साइज गर्नु पर्दैन।
पहाड भने
पकड्छु कि म चाहिँ पहिला
ल गाई जो पिपल बुटा रहेछ यतातिर, अनि त्यो चाहिँ दह भयो।
पिपल होइन क्या मुजी, चिउरी हो यो।
के हो यो बर चिउरी रुख हो, त्यो चिउरी हो कि पिपल त्यो चिने खान गाई जो। अब यहाँदेखि बिस्तारै जानुपर्छ, चिप्लिन सकिन्छ।
चिउरीको बुटलाई पिपल
औ केटा
चिउरा त खान्छु, चिउरा पनि खान्छु।
मैले चिउरा खान्छु, चिउरी पनि खान्छु क्या थाहा भन्न मैले अन्य खा खा जस्तो लाग्थ्यो।
खा खा जस्तो लाग्थ्यो अरे।
राम्रो थियो है साथी, ग्वाङ ग्वाङ गरिरहेको चिप्लेर। अनि मामा राम्रोसँग चार खुट्टे भएर आऊ। ल मामाले बल्ल पेट देखायो भने यार, यो हो नि त राम्रो नाति लाइन भने।
यहाँ त बिस्तारै
अनि एउटा चिप्लिन्छ यार, उठबाट मैले बुट लगाएर आएको छु गाइजु। त्यो पागलले के गरिरहेको छ भन्ने त्यहाँ?
यहाँ चाहिँ चिप्लिँदो त है।
यहाँ त चिप्लिएकै छन् मा चाहिँ पहिले मान्छेहरू। हेर्न राम्रोसँग यो मैले डिजे भाइले चिप्लाइँदै गइरहेको कि चिप्लिन नसकेर
ओइ बड्डा यहाँ त माथि बाघ हिँडेको हेर त।
हो। ओए डिजे भाइ,
ओए डिजे ओए नजा माथि
यहाँ त बाघको चिन्ह होइन रे, हेर्न आइज त।
बाघ हिँडेको मुजी।
हो कि मुजी
हो क्या थाहा छैन बड्डा फेरि। ए हेर मुजी,
भेनाको मासु इटिका छ, इटिका हामीले खाएर पनि बाघले पुग्दै पुग्दैन।
माथि बाघको पन्जा हेर्न मुजी, हेर
लामो बाघको पन्जा।
हो कि नङ कोर्ने हेर्न मुजी, मान्छेको नङ कोरिदिन्छ
होइन होइन के, होइन कि कुकुरले कोरे होला।
कुकुर भन्दै लास्टमा।
टलाएर चिप्ले त त्यत्रो छ। जाने र साथी
जान त जाने
बाघ आयो हाल छैन, डिजे भाइले अघि लगिदिने, त्यो डिजे भाइको ठोक्रै देखेर भागिहाल्छ बाघ।
अघि म छु ल, तिमीहरूको बाघ आयो।
बाघ त आन्न के छ, आए पनि
होइन, त्यो त माथि बाई पनि छ, हाम्रो त कोही पनि छैन।
सिङ्गल पिस हो नि।
अरे अघि
हैट यार, बाघ हुनसक्छ है गाइज, यो डिजे भाइको भरोसा गर्नुहुन्न, योले मार्छ एक दिन हामीलाई।
चिप्ले दह अब चाहिँ देखिन लाग्यो। यो दहको नाम भोटे दह अनि चिप्टे दह अघि नको अनि चरङ होइन त्यो सुरुमा के मामा चिप्टे चरिङ्गे थियो।
यत्रो चिप्ले त चरिङ्गे र अरे सुरुको चिप्ले
अनि यो चाहिँ के अरे भोटे दह, भोटे दह भोटे नै रहेछ भन्दा।
तलै मन्दिर छ, मन्दिरमा फेरि कहिले काहीँ कुकुर आला यस्तै खोज्दै खोज्दै
कहिले बाघ पनि जान सक्छ मुजी, कुकुरको के ग्यारेन्टी छ?
अनि शिवजीको मुजी कुकुर हुन्छ कि बाघ हुन्छ?
अनि भन् मुजी।
होइन।
पार्वतीको बाघ हुन्छ रे।
शिवजीको मुजी ओए माछा कस्तो चरा
त्यो पछि
खै कहाँ कहाँ अँ यहाँ दुई दिन अर्धतिर
उड्यो माछा नि।
ओ यो शिवजीको बाघ हुन्छ भने
पनि गयो यार।
त्यो पछिको बाघ कहाँ हुन्छ?
ओ बाघदेखि बड्डा।
ओए माछा कपडा लगाएको
अनि त्यसले बाघ भन्छ नि त, त्यसले बाघको छाला पो ला।
अब यार झगडा नगर न मुला आशाको यार, बिस्तारै हिँडौँ, हाम्रो रमाइलो गर्न आछौँ।
के थाहा
गोरु हो गोरु।
दुर्गाको हो नि बाघ त।
अँ
अब यार
के थाहा यो दुर्गाको मन्दिर हो कि?
हुनसक्छ है गाइस, के भएन।
यसको अलि पातलो छ, त्यो किरा ठेकुवा भन नि
ल गाइस उताबाट आउने बाटो चाहिँ हिँड्दै होला है, बाइक चाहिँ आउनु होला सायद, टिपर यतादेखि पनि बनाएको छ होला, उता कतादेखि गाउँदेखि आउँछ होला। अनि तल एउटा ऊ भयो, ए वन मान्छे जस्तो ऊ लगाउनु पाएन, रामेको नै हरकत सुरु भइगयो वन मान्छेको।
अन्त माथि पट्टु छराएर केराको पत्ता हेर्दै हिँड्ने
झिङ्गा लाला उल्लु ओ दिजे भाइ गर्दा त सबै छोराएर
केरा पनि रहेछ, केराको पत्ता दिए
राम्रो छ त ओ भेना।
यहाँ उक्लिने बेला बिहान बस्ने
पहिले थाहा पाइयो उक्लिँदाखेरि।
डराएको यो झर्ने बेलै
ओ दिजे भाइ पारितिर मन्दिर दुईवटा रहेछ, अनि यतातिर साइडमा चाहिँ दह होइन, के दह अरे?
भोटे
भोटे दह नाम जस्तै रहेछ बड्डा यो दह। ठिकै हो, आउनुपर्छ भनेर हिँडेर आएको है। अनि त्यही हो, ऊ पारितिर बजाउन सुरु गऱ्यो, रक्षा गरौँ।
हामी त बजाउने होइन भाइ, ढोक गर्ने होइन।
त्यही त हो, पसिनै पसिना हो यो गाई छु, माग्छु पनि छराउँछु म।
केरा पाकेको छैन।
ल
ओ दिदी ओइ जता केरा छ
आऊ है मामा, अब चढ्दाखेरि झ्याउ हुन्छ भन्छन् क्यारे। अनि हाम्रो चाहिँ यहाँदेखि टक्कसँग अब जानुपर्ने हुन्छ, यतातिर यो दहको भ्यू हेर्नुपर्ने हुन्छ गाइज हो। आऊ मामा बिस्तारै। त्यही त भर्खर त दिउँसो भएको छ, अझै टाइम छ, तर फर्किँदाखेरि हाम्रो गाँड फट्नेवाला छ होइन, किनभने धेरै लामो बाटो यात्रा गरेर आएको हो नि त हामीहरू। साप बनाएको थियो बड्डा। ल गाइज हो हेर भोटे दह, this is the Bhote दह। यतादेखि घुम्ने ठाउँ छ, तर हाम्रो घुम्दैनौँ। ऊ पग्लाइगयो।
यो कराएछ भने त त्यहाँ कहाँ कराउँछ।
माछा उफ्रियो, खतरा खतरा माछा अजिङ्गरहरू हुनसक्छ है यो ठाउँमा है।
खै हेर त्यो माछा होइन म किरा
हेर अनि
Vibe real tight, retro beats bump beneath the
यो काठोलै गोही भनिरहेको छ यस्तो छ मान्छे यो।
एउटा काँटो छ कोही भनेर तर्सिरहेको थियो एकछिन त।
ल फोटो खिच्नु भयो खिचौँ, अब यस्तै हालतमा फोटो खिचौँ बट्टा के बालै हुन्न। अब पारी मन्दिर एकछिन हेर्न जाऊँ भइहाल्छ। यहाँ चाहिँ झगडा परिरहेको छ है, यहाँ चाहिँ किरा मैले अरे माछा उफ्रिएको भिडियो रेकर्ड गरिरहेको छु भनिरहेको छ, हामीले चाहिँ किरा होला किरा देखाएर जस्तै भनिरहेको छौँ। के हो साथी, के साबित भयो? किरै हो नि।
देखि नै ए भगवान्ले उफ्रिया देखिन अरे कि
कहाँ उफ्रियो म चाहिँ के उफ्रेकै छैन,
अब के हो भने चाहिँ घाम आएको छ होइन अलिअलि।
उफ्रेको छैन म त
अब पारीतिर एउटा मन्दिर रहेछ, अनि एउटा चाहिँ बस्ने ठाउँ रहेछ श्री है, त्यो मन्दिर पनि बन्दै होला सायद। उतादेखि आउने बाटो चाहिँ थाहा भएन हामीलाई, हाम्रो बाइक पनि उतै पार गरेको छ क्या, फर्केर जानुपर्ने हुन्छ। अनि हेर न भ्यूमा टुने होइन, चट्ट यस्तो बवाल भ्यू रहेछ यो चाहिँ। घुम्यो अब रामपुरको यो के भन्छ अरे, के ड्याम हो अरे, चेप्टे ड्याम, भोटे ड्याम, भोटे ड्याम, चेप्टे ड्याम अनि चरिङ्गे।
यति ठुलो के माछा किरा गराउँछ र ठुलो
अँ के अँ भयो कि हामीले विश्वास गऱ्यौँ क्या।
हैट त अहिले हेर त, अहिले पनि कराइरहेको मैले।
सानो सानो गराएको र ऊ त्यहाँ पारि कहाँ गयो?
ओइ माया टुने
माछा भाइ जागे समात्न मलाई साँझ पाइहाल्नु।
अनि
उता पारी पनि हलचल गरिरहेको छ नि यार।
बवाली हो यार यो ठाउँ चाहिँ। गाइस फाइनली यो झारी झारीबाट लगेर जान लाग्छ, त्यतादेखि साप पनि आउन सक्छ, त्यो भएर हाम्रो चाहिँ यतादेखि घुमेर जानुपर्ने हुन्छ।
ओइ कहाँ झाडीमा जान्छ माछा ओइ नजा मुजी त झाडी झाडी लगेको खबर त।
यो मुजी पछि पछि जानुपर्छ हामीले। अस्ति
ओइ तिम्रो जुत्तामा के टङ्गिएको छ नि यो
के भन्छन् साप टङ्गा छ क्या भनेर डराएबाट एकछिन। अब त्यही हो, यहाँदेखि घुमेर आउनु मन्दिर हेर्न जान्छ। केराको रुख रहेछ त बट्टा। ओए भेना खै एक घन्टा टिपेर तलपट लगाएर झिङ्गालाल हुलुल गरौँ त।
फलेकै रहन्छ क्या मैले।
अँ यार नि यस्तोमा केरा रुख चाहिँ छ, फलाएको रहेछ, हामीले खान्थ्यौँ मलाई सायद हिजो होइन, हल्का फुल्का पेट पूजा हुन्थ्यो। त्यो साइको के गरिरहेको छ बट्टा।
S plus M N plus B।
यहाँ चाहिँ लभरहरू आउनु रहेछ यहाँ, ए प्लस ए लभको चिन्ह, एस एस लभको चिन्ह, जे के हो के हो। हाई ए उतादेखि बाटो आउनु रहेछ त, त्यतातिर बस्ने ठाउँ चाहिँ रहेछ है। अनि यो चाहिँ मन्दिर भयो। अब हेर मन्दिरको वरिपरि झारीहरू दह्रो ठुलो छ है।
बाटो चाहिँ तल चेप्टे डह त्यतिर निक्लिन्छ होला, नभए रामपुरको गाउँतिर है। अब हाम्रो भनेको त्यहाँ गएर बस्नुपर्ने हुन्छ, एक दुईवटा फोटो हान्छ अनि फेरि त्यही यही बाटोमा पसिना निक्लिँदै जान्छ। ल ठिक छ, बस्ने आराम गर्ने ठाउँ चाहिँ पाइयो है। भाइडो बवाल रहेछ।
नि विजय।
ल है गाइज, केही खानेकुरा लिएर आइरहेछ, मोज हुन्थ्यो केही लिएन
ए भगवान्,
बन्दाम त खाने खाँदैन यता।
क्यारे। अब बस्ने
हेलमेटको कारणले
अब यहाँ बस्न लिन्छ। ओए मेरो के अरे चाबी तसो छ नि, दुलाटो परेको छैन तेरो बुझी।
अघि मेरो गोजीमा छ, परेको छ, यत्रो धुलो परेको छ।
त्यही हो, अब एकछिन बस्छ, इन्जोय गर्छौँ अनि त्यहाँदेखि चाहिँ हाम्रो फेरि त्यही बाटो फर्किनु पर्ने हुन्छ।
हामीले जान यहाँ एकैछिन उता टोइलेट छ, फेरि त्यो छ, यो बाटो दवा पनि कि चारिङ दवा पनि
त्यो भिडियो चाहिँ मैले बनाउनु है। चेप्टे दह कि चरिङ्गे दह जान्न नि यो बाटो, कि चेप्टे दह अघि नगयो क्या सुरुमा च्याम्पे दह।
चिप्टे दवा पनि छ र च्याम्पे त जान्छ र यो बाटो
ओए त्यो केटी कराएको जस्तो आवाज आउँछ त बड्डा, सुने है,
होइन।
चरा कराएको हो क्या बे
मलाई बचाऊ भनिरहेको छ बड्डा, सुनिस्?
तेरा बाजे जान्छ यो ठाउँ घुमेर च्याम्पे लेक जान्छ साँच्ची यार।
अब यहाँ पार्टी जान्छ कि हाम्रो कहाँ छ मेरी, हाम्रो यहाँ छ मैले, हामीले बाइक यहाँ रोकेका छौँ, यहाँदेखि हिँड्दै यहाँ छौँ भोटे त ऊ त्यहाँ च्याम्पे दह पनि जान्छ कि।
के अरे के के त्यो च्याम्पे दवा जान्छ कि साँच्ची? च्याम्पे दवा जान्छ,
ओइ बाइक हेर्दा म चाहिँ केही त भएन।
अँ त्यहाँ म्यापमा देखान्छ कि नै, खै हेर त बाइक हेर के भएको छ कि नै त्यो अघिदेखि बचाउ बचाउ भनिरहेको छ।
बाटो गोलो गोलो घुम्ने।
दादा यो दिन्छ भाइ तल खोजिरह होला।
अरू ड्याम त छैन यहाँ।
अर्को ड्याम यहाँ छ कि मुजी, खै लगा त गुगल म्याप। अर्को ड्याम त वरै छ, वरै यता हो, यो ड्याम यी यहाँ देखिस् सानो, तेरो आँखा झोत्री।
ड्याम यत्रो ड्याममा यहाँ।
खै यार यो आफै सङ्लेर बन्यो होला सायद होइन के हो र।
गोसोर डाँडा
अब खै को यसको इतिहास त हामीलाई थाहा भएन। फेरि बचाउ भनेको जाऊ यति चाहिँ छिटो बा केटी मोहेर्ने पाउँछस् कि माटो खतरा वन रानी हो के भन्छ नि त। हाँडिज है सिङ्गल मान्छे।
अरू ड्याम छ कि यति मात्र अरू?
यति हो अब यही मात्र आज यति मात्र घुमिन्छ, देखाएन यहाँ भुँडी हल्लाएर बसेको छौँ हामीहरू होइन, यत्रो हिँडेर मुला साग। है गाइज अब हाम्रो चाहिँ हिँड्न तल धारा छ, त्यहाँ चाहिँ जानु भने पानी आउँछ कि न।
24 वर्ष
24 वर्ष भए त आइहाल्छ।
यस्तो ठाउँमा पनि पानीको व्यवस्था भएपछि त म त रमाउँथेँ यार। लौ है यो हेराएको कोट बोकेर जान लाग्छु म फेरि।
ज्याकेट पनि कोट भन्छ।
यो मैले टाइम ल्याप बनाइरहेको थिएँ नि, ल जा बना टाइम ल्याप। ल गाइज अब यहाँदेखि तल जानुपर्ने हुन्छ हामीहरू चाहिँ होइन। पानी आउँछ भएन? आउँछ होला सायद। अब यो बाटो सिधै गएपछि तल त्यही चिप्ले हो कि के चेप्टे डह हो कि के भन्ने आउँछ ठाउँ है। अब हामीले बाइक चाहिँ परै पार गरेको छ र, नत्र यतिदेखि जाने हुन्थ्यो। पानी चाहिँ आउनु रहेछ, राम्रै आउँछ क्या नि, किनभने राम एकनाथ यो ठाउँमा मान्छेहरू नभए पनि टोयलेट पनि व्यवस्था गरेको रहेछ। त्यही त हो। ओए आउँछ ओए हान्न लु जा हान्न रहेछ यार पानी यार। यिन तिन दुई ताल पहिले थाहा रहेछ राम एकनाथ हान्न भनेर।
हामी यस्तो खान्छौँ नि भएन।
रामचन्द्र होइन आउनु त आउँछ बट्टा, कहाँदेखि आउँछ? आउनु रहेछ पानी। ल है गाइस पानी चाहिँ आउनु रहेछ टक्कसँग। ठाउँ चाहिँ बबालै छ। गइगयो म त आयामा भयो त यार। ल आउनै छाड्यो यो। कहाँ बिचमा कहाँ अलिअलि अट्क्या छ क्या, त्यही पानी आइरह होला सायद होइन। केही छैन, हेका छुट्या छ। ल तिमीले खायो केही छैन, अब जाऊँ फर्क्यौँ। चरा चाहिँ भवाले कराउनु रहेछ यो ठाउँमा, चुई चुई गरेर। हान्न जाउँ।
कहाँदेखि हान्छ भन्दै पानी माथि हेर्दाखेरि त आवाज त देखिन्थ्यो त नि।
खै यार कहाँदेखि यता झाँस पनि गएर हेर्ने पनि अनि अब फर्किनु पर्ने हुन्छ गाइज हो।
मेरो लागि त भइगयो।
अँ तिम्रो लागि भइगयो, म चाहिँ हराएँ। अब त्यही यो चराहरू यतातिर कराइरहन्, नजाऊ भयो झारीमा जानुहुन्न म चाहिँ। अब झारीमा गएर खाँदैन हेर न मामा यहाँ छुट्याएन नि, झारीमा जानुहुन्न क्या, साप के के हुनसक्छ है। एउटा त हाम्रो त हुई सहरभन्दा हुई टाढा छ है, त्यही त हो। फेरि कराउलाई यो हड्डा यो आवाज सुनिरहेको छु कि नै, बबालै चरा कराइरहेको छ क्यारे। त्यही हो, अब हामी चाहिँ बाहिरतिर जानुपर्ने हुन्छ। एक दुईवटा फोटो हान्छौँ, त्यसपछि एकछिन केही समय बिताएपछि यहाँ अनि फेरि त्यही बाटो अघि बढ्नुपर्ने हुन्छ। यी फेरि आवाज सुनिरहेको छु। ल ठिक छ,
ल ठिक छ, माछा पोखरीहरू
ठिक छ, ठिक छ। यही हो सिन चाहिँ पानीबाट कहाँ
एकचोटि दिन्छु मुजीमा
लर न त लजाउँछ झार, लजाउने खालको झार पनि हुन्छ हामामा, ए
त्यो छोएपछि बन्द हुन्छ कि
हुन्छ हजुर।
छोएपछि बन्द हुने खालको। अब त्यही हो, अब हाम्रो चाहिँ यहाँदेखि निक्लिन लागेको। यो ठाउँमा चाहिँ आएर बर्थडे पनि मनाउनु रहेछ, स्प्रेहरू पनि भेटेको थियो लजाउने ऊ।
मेरो गारन्टी छ म आठको
ठिक छ, अब हेलमेट बोकेको खानु अरे। अब उकालो चाहिँ बबालै छ। अब यो बाटोमा चाहिँ हाम्रो आइसक्यो नि त, त्यो भएर म चाहिँ देखाउँदैन है। त्यही हो, अब सिधै हाम्रो बाइक हुने गएर भेट्छ ल।
खत्रै घुमघाम भयो आज, हाइकिङ पनि भयो होइन मामा? के भन्छौ साथी?
एकदम गुड।
अब जाँदाखेरि पसिना निक्लिन्छ त्यही हो नि, कन्नादेखि चाकसम्म पुग्छ भड्डा अब यो उकालोले।
बाघ होइन यहाँबाट निस्किन्छ।
ठिक छ ठिक छ। ल हेर यहाँ चाहिँ पुज्ने पनि रहेछ, हामीले नदेखाएको। ल ओ पागल नहो त। फर्किने क्रममा चाहिँ यो चाहिँ देख्यो है, अघि न आउँदाखेरि देखेन, त्यही भएर देखाइदिएको। पसिना पसिना भइरहेछ। अनि हेर यहाँ चाहिँ मन्दिर बन्दैछ, यो पनि मेट्रो रहेछ यार।
एक लेखेछ नि।
अब हाम्रो भनेको यहाँदेखि झर्नु पर्ने हुन्छ। ओ चिप्लिन्छ है मामा, राम्रोसँग राम्रोसँग जाऊ ल साथी, लोटी पनि बोक्नु सकिन्न।
ओह्रालोमा खुट्टा दुख्छ त।
गाइज आफ्टर लड्दै पर्दै धेरै दिनपछि धेरै घन्टापछि हिँडेर हाम्रो आइपुग्यौँ यहाँ चरिङ्गे दहमा। अघिबाट यता घुमेर गएको थियौँ, अहिले यता जाने हो कि। आउँछु त मामा, हिँड्नुपर्छ रामेको नाति, भुँडी घटाउने होइन। 2 किलो घट्यो बड्डा हिँड्ने। आउँछु त्यसो। यतातिर अब साथी पौडी खेल्छन्, हामीहरू हेर्छौँ, ताली बजाउँछौँ। म त डुबेर मरिहाल्छु बड्डा, म त जान्न है। बल्छी लिएर आइरहेको छु नि त साथी यार, तिमीले कति हजार हालेको बल्छी खेलाउने बस्तीमा हामीहरू माछा पनि पाइन्थ्यो कि। बाइक चाहिँ हामीले पारीतिर पार गरेको छ है भाइ त। ओ बाइक छैन त तेरो बाउ? I am sorry. ओइ रामेको नानी चिप्लिन्छ बड्डा।
दाँत झर्दैन बड्डा यहाँ चिप्ले।
मामा आराम छ त अब ल। यो के को रुख अरे साथी? चिउरेको नि। ल पिपल बुढा भनिरहेको थियो, चिउरे रुख रहेछ यो। अनि यतातिर चाहिँ बस्ने ठाउँ, अनि एज युजुअल सबैलाई थाहा भएको कुरा, बस्ने ठाउँमा चाहिँ धेरै फोहोर गर्छ भनेर। अनि यतातिर जङ्गलमा मङ्गल भन्ने ठाउँ छ। अनि यहाँनिर सिधा सिधी छ, जे होस् दामी नै भयो है यो यात्रा हाइकिङ। डिजे भाइले मलाई जापानिज ल्याङ्ग्वेजमा धेरै चिजहरू सिकायो है गाइज हो, के के सिकायो त्यो म भन्छु। त्यही हो। अब यहाँदेखि पनि सिँढी छ। अनि अहिले चाहिँ घाम गरेको, अघि चाहिँ पानी आउनु जस्तो गरिरहेको थियो, बट now अहिले सिचुएसन चाहिँ पुरै कम्प्लिटली चेन्ज छ। घाम आउनु लाग्यो अनि माथि त्यो स्वर्ग गएको फिल हो क्या यार, त्यता त्यो बाटो लागेको छ है, गर्मी भएको छ। मामाले चाहिँ दह्रो पेट घटाए। यस्तै अस्ति हाइकिङ गयो होला नि, कति किलो घट्यो मामा? 5 किलो हात्ती खर्के गयो होला न? अहिले घट्यो होला 1-2 किलो त, किनभने त्यहाँ गएर केही खाएनौँ नि त हामीले। अनि जसी एकैछिन बस्ने होइन कि जाने, अब जेसुकै पनि गरौँ है, नबसौँ है, नबसौँ, पानी पनि रहेछ। अब यो मुला साग त दह्रो हिँड्ने रहेछ बड्डा, यो डिजे भाइ टोपा लास्टै हिँड्ने रहेछ। यहाँदेखि फेरि ओह्रालो हिँड्नुपर्छ, उकालो ओह्रालो उकालो ओह्रालो है, यस्तै हो जिन्दगी।
उकाली ओह्रालो।
आली गर्दै अरू के अरे मामा गीत बिसाउ त। उकाली ओह्राली गर्दै दुजिन्दरको बेजत हान्दै आइपुगे हामी चरिङ्गेमा।
त्यो नहुन पनि सक्छ नि।
अनि यहाँ त नि कुकुर नै होला नि।
यहाँ कुकुर आउँछ, त्यो ठाउँमा बाघ आउँछ क्या रामेको नाति, थाहा पाउनुहोस्। कहाँ कहाँ छ बाघको पन्जा।
तर बड्डा त्यहाँसम्म बालुवा सिमेन्ट बोक्दै सिँढी बनाउनुलाई मैले माने आएको छु।
सलाम। त्यस्तो मान्छे हामी जस्तो हुन सक्दैन। ऊ त्यो मान्छे त्यो साइको छ त, त्यस्तै मान्छे हुन सक्छ नि त्यस्तो काम गर्ने, किनभने त्यसको एनर्जी बढी छ हामीभन्दा है। यत्रो हिँड्यो त्यही पनि अझै हिँडिरहेको छ, हामी खुट्टा दुखेर है। यहाँ रामेको नल्ठा दुखिसकेको छ मेरो। अनि त्यही हो, अब फाइनली यो चरिङ्गे दहलाई फनक्क घुमाएर होइन।
गएर छैन क्या?
गहिरो छैन भने हाम फाल्न चाहिँ राम्रो नाति, यता त गहिरो कहाँ हुन्छ।
हाम्रो ठाउँमा थोरै नै हुन्छ मैले।
ऊ भाइहरू
लौराको सुक्खा खाइदिन्छ
खत्रै हानेर हान्ने गर्मी म नसुन्नु, खत्रै पौडी खेल्ने म खेल्थेँ बट्टा साथी सँग हुन्थेँ, तर हान्न के अरे आफ्नो कन्फिडेन्स छैन नि त, डुब्बो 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 होइन, nobody come and save me.
आएर केराको खाइजानु सकियो।
अनि यहाँ एउटा अर्को ठाउँ कपालको लागि बस्नको लागि बनाएको रहेछ। अनि now अहिले चाहिँ सूर्य उतातिर साइडमा बाटो छ, अहिले चाहिँ ठिक्कको हावा हो नि त। अनि डिजे भाइले हेर, अनि त्यहाँ भाइहरूले हेर टक्कसँग पौडी खेलिरहन्। त्यही हो, अब हामीहरू चाहिँ एकछिन यहाँ बस्छ, फोटो खिच्छ होइन, त्यसपछि फेरि घर जानुपर्ने हुन्छ ल।
आयो चरिङ्गे दह।
This is the Charinge दहको view हो। भलगर बोन ल ठिक छ, गहिरो छैन क्या नि? त्यस्तो छैन नि, ऊ बिचमा पनि छैन। ल इन्जोय गर है।
अब यहाँ एकछिन बस्न रहेछ। अब हाम्रो चाहिँ यहाँदेखि डुग्रिँदै जानुपर्छ है गाइज। म गइरहेको थिएँ एन्ड this is the केही ऊ होला, पुज्ने ठाउँ होला। अब यहाँ खै अब म नजिक गएर त देखाउँदैन, यहाँदेखि टक्क देखाइदिन्छु है। यहाँ चाहिँ पुज्ने ठाउँ रहेछ हो र। अब मुख धुनुपर्छ गाइज, किनभने डह्रो ऊ भयो नि त, अब ठोप्रामा डन्डीफोर झन् आउँछ। ऊ त्यो चाहिँ स्टार्ट गरेको नगर, फोटो खिच्ने हो यहाँ मा टुक्ने, फोटो खिचेर जाने हो। साथी आयो, म टेन्सन नलिउ ल।
मुख धोइदिउँ होइन?
धोइदिउँ न त साथी, के छ र, गर्मी चाहिँ बवाली है। अन्त म चाहिँ गइँ हो क्या, कहीँ सुग्या काठो हो क्या। अनि उतातिर भाइलाई मैले सोधेको थिएँ, अनि गहिरो चाहिँ छैन त उतातिर, यता बिचमा मार्छ भन्यो। त्यही हो बिचमा मात्रै भए पनि छेउमा भए पनि अब आफूले चाहिँ आँट छैन है। रामेको नाति यस्तो पौडी खेल्ने, त्यही भएर सेफले पनि चल्नुपर्छ। साथीले चाहिँ यहाँ धोइसक्यो। ओए मुख धुनु भयो धु केटा, यो भनेको शुद्ध पानी हो रामेको नाति, बबाल। यो शुद्धता हो र यार, यति पनि पानी पाछौ।
हेर म चाहिँ यहाँ धेरै भएर फोहोर देखाएँ।
अनि पवित्र हेर, खान पनि मिल्छ, खान खाऊ।
यो भाइ पानी सफा भने
त्यही त हो।
ल सर
ल अब फोटो खिच्छौँ हामीले चाहिँ होइन। अहिले चाहिँ अटो पनि लिएर आएर रहेछ नि त यार, ठिक छ।
हजुर हजुर के किन्न आउनु भयो यहाँ?
ल फोटो नखिच्ने भएन, खै राम्रो त आएको छैन त यार, उतादेखि उज्यालो भएर होला, यता साइडमा राम्रो देखाइरहेको छ। अनि मेन भनेको त यो भ्यू हामीले लिने होइन। डिजे भाइले बाइक चलाउँछ अरे, राम्रो चला ल, फेरि चुलुम्म लगेर जाला जस्तो फेरि बाइक। डिजे भाइको त्यसो भए त रामै जापान जाने सपना हराइहाल्छ नि साथी।
जापान जाने पैसा नेपाल भाइ
ए यार दुईवटा हेलमेट त सेम सेम रहेछ त,
हेर्नु लगाएन क्या मलाई।
त्यसको माथि नै हुन्छ।
माथिमा यस्तै
अँ माथि ताल चाहिँ छ त, डह्रो हिँड्नुपर्छ। यहाँ पछि निक्लिएको हामीहरूको माथि छ नि त।
ढलाई खोल्न गाह्रो लाग्ने रहेछ।
ओ हाम्रो कति लाग्यो अरे माथि जाने? आधी घन्टाभन्दा बढी ओभर लाग्यो क्या नि?
जान आउन चाहिँ त्यति लाग्यो। तर त्यति लङ छैन, हामी त हिँड्नै सकेनौँ क्या।
त्यस्तो छैन तर डाँडा काट्नुपर्छ क्या, चिप्लो छ कि यस्तै बाटो छ कि?
लगेर भागिदिउँ भन्ने क्या।
जा जा जा,
कहाँ जा लाग्छ भाइ, तेरो घर कहाँ हो र मुला?
हामी एकैछिन भेटिहाल्छौँ नि। यसले उस्तै पर चलाउन सक्दैन, परन गरी स्टार्ट बन्द गरिहाल्छ।
स्टार्टै गर्न सकेको छैन।
न्युट्रल
साइकल चलाए मान्छेले बाइक चलाउन सिकाउनु नि त्यही भएर। ल जा स्टार्ट गरेको केटोले। ओ यसले त दहभित्र हालिदिन्छ क्या बड्डा, मलाई त लाग्यो ऊ हालिदिन्छ हालिदिन्छ,
हाल्छु जस्तो लाग्छ।
ऊ चुर्लुम्म गयो।
त्यही अड्डा जाऊँ होइन अब
फोटो नखिच्ने, फोटो खिचौँ न त अनि जाउँला।
फोटो खिच्ने।
अब हामीले चाहिँ यहाँ टक्क सर्ट लिन लाग्छौँ है। ल चाहिँ गाह्रो छ क्या बाटो है, गाउँ साइडमा छ, त्यही भएर डिजे भाइले चलाउनु दिएको। बाटो पनि गाह्रो छ किनभने यो ट्राफिकमा हल्का हेभी छ नि त बाइक, त्यही भएर गाउँ साइडमा चाहिँ दिएर आएको। रामपुर बजार आउँछ होला सायद, त्यहाँ पानी पनि के के खाएर जानु भने। पारी अटो, ओइ के भयो अटोलाई? ल ल ल ल मस्त ल छेउबाट। खै के भयो अटोलाई? ए ठिक छ, पानी तिर्खा चाहिँ बबालै लागेको छ है। अनि अघि चाहिँ हल्का साथीले ऊ भएको थियो, मेन लिकदेखि घुसाइदिएँ, सायददेखि चिप्लिन्छ होला सायद। यो चिप्लायो म चाहिँ राम्रो लग्यो, राम्रो त। ल अब केटाहरू चाहिँ बिस्तारै बिस्तारै आउँछ है, हाम्रो चाहिँ लगेर जाने। हल्का बाइक चिप्ल्यो तर केटो हाइटी छ नि त, त्यही भएर रोङ्टा रोक्यो, केटाहरू त अझै आएन नि त यहाँ। आयो आयो। अब यहाँदेखि चाहिँ दुई गियरमा लग्न त। फेरि खुट्टामा हिलो लगाएर रे साथीले। यो बाटो चाहिँ म आएको बनाएको थिएँ। अब सिधै हाम्रो रामपुरको बजारमा एउटा पसलमा गएर भेट्छ ल। हिलो लाग्यो यस्तै हो। ल ठिक छ, अब हाम्रो चाहिँ यहाँदेखि सिधै कहाँ भेट्छ भनेपछि रामपुरको बजारमा। अब कहाँ हुन्छ पानी खाने जस्तो ठाउँमा, त्यहाँ किनेर खानुपर्छ। हाम्रो चाहिँ यहाँ चाहिँ पानी खानु भनेर बसेको थियौँ। यहाँ ग्रिन पार्क भन्ने पनि रहेछ त बड्डा, यहाँ कहाँ रहेछ ग्रिन पार्क? चरिङ्गे त त्यहाँ माथि भयो, ग्रिन पार्क वरैतिर छ, नजिकै त छ, खै कहाँ कहाँ छ कहाँ छ खै त्यो त हामीले ग्रिन पार्क पनि देखेन क्या अरे। अब त्यही हो, ग्रिन पार्कको फर्केर पनि जानु भन्ने कुरा भएन।
हालिदिन्छ बाइक अन्त।
अब त्यही हो, अब रामेको नाति बाइक चाहिँ धुने भइसकेको छ मेरो, लगेर धुन्छु होला।
झन् जहाँ गएर छ वहीँ हालिदिन्छ बाट बाइक तैँले मुला।
अघि यार ल, अब हाम्रो चाहिँ टक्कसँग पानी खानुपर्ने हुन्छ। तिमीलाई हात धुन दिएन नि साथी यार। ए अघि जुत्ता त्यही भेजा हो कि नि, त्यही भएर दिजु भाइले मैले चलाउनु दिएको थिएँ हिलामा, जुत्ता टेक पर्छ भनेर।
जुत्ता दिने
ल खोइदिउ त पानी। हाँ कता त्यो त्यो त्यही माथि चरङ्गे दहको वरपर होला कि सायद। सेन्टर फ्रुट फाल्दै बसिरहेछन् यिनीहरूले चाहिँ। अनि हाम्रो चाहिँ यहाँ बसेर अब फुर्तीको इन्जोय लिन लागेको छ। त्यही हो, फुर्तीको इन्जोय लिएर बस्छ खान्छ हो नि।
त्यही त भने त मैले जान्दैन हालेस् भनेको छु र मुला साग।
झुकेर अघि हिलामा खतरा जाकेर रिजल्ट हो कि हो। अब त्यही हो, यहाँदेखि यो बाटो सिधै गएपछि अब पर उता कतातिर अब जान्छ है, त्यो मलाई थाहा भएन। चरङ्गे दह जान लागि चाहिँ बोर्ड त मान लेखाएको छ नि भएन। मामा यार भेना भनिरहेको छु। सिएर बहिनीहरू यहाँ खेलिरहेछन्। अनि त्यहाँदेखि अटो जान्छ। आजको भ्लग त 1 घन्टाको भयो होला यार मामा, किनभने हिँड्दै सन्चै छौ नानी? अब हाम्रो भनेको यहाँदेखि फेरि घोराइ जानुपर्छ। ल हाम्रो रामपुरमा छौँ, फर्किन आँटेको रामपुर बजार।
हाम्रो यात्रा घोराइ बजारसम्मको लागि छ।
ल ठिक छ। यो चाहिँ रामपुर बजार हो। बाहिरमा भाइहरूले माटो मारेर राखेको। अब यहाँदेखि अघि एउटा पुल छ, त्यहाँ गएर एउटा भिडियो बनाउने भन्दाखेरि केटा हो। पल्साको गीत चलिरहेको छ त यार अटोमा त। अब यही पुलमा है हामीले फोटो खिच्ने भनेको, टक्कसँग फोटो खिचिन्छ होइन। अब रामेको नाति टक्कसँग फोटो खिच्नुपर्छ। ल ठिक छ। जस्तो ग्यारेज सबै बन्द रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, आज आयो पानी पर्दैछ, पानी पर्दैछ यो बाइक आफै धोइन्छ होइन, पैसा बच्छ। ब्रेकले ढोका देला भनेर चाहिँ दिएन यहाँ, तर यो हल्का टाइट गर्नु पर्ने भएको छ होइन। अनि चेन चाहिँ यसको यतापट्टि हुन्छ कि चेन पनि क्लिन गर्नु भएको छ। अनि इन्जिन पनि हल्का साफ गर्नु भएको छ। अरू त यस्तै हो। अब चाहिँ आजको लागि यति भयो।